अब नेपालमा द्वन्द्व भयो। त्यतिखेर मलाई घरबाट दुईचोटि अपहरण गरेर लगे। म काठमाडौँ पनि घर छोडेर आएपछि त्यहाँबाट नि गरेँ।
यो द्वन्द्वकालको कुरा गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर। काठमाडौँमा चाहिँ अलिकति आफूलाई लगभग लगभग परिवारले माया मारेका थिए, बाँचेर आइयो। मेरो बाल्य अवस्था र विदेशमा रहँदाको बेग्लै छ, बाल्य उताको बेग्लै छ।
तपाईँ अमेरिका गइसकेपछि अमेरिकाको अलिकति बताइदिनुहोस् न, के कसरी चाहिँ यो पैसाहरू आइरहेको छ, के गर्नुहुन्छ अलिकति यसबारेमा पनि दर्शकहरूले चाहिँ हेम थापाले यत्रो सहयोग गर्नुहुन्छ, यत्रो पैसा यहाँ मान्छेलाई 50 रुपियाँ निकाल्न गाह्रो भइरहेको हुन्छ, यस्तो समयमा हेम थापाले यसरी सहयोग गरिरहेको छ, यसको सोर्स के छ, कसरी भइरहेको छ, कसरी सम्भव भइरहेको छ? अहिले तपाईँले धेरै पीडित दुखी गरिब यता सङ्घ संस्थाहरूले लगायत अहिले चर्चामा आएका अहिले रवि लामिछाने लगायत धुर्मुस सुन्तलीका फाउन्डेसनमा यिनमा जो बनिरहेको रङ्गशालाहरू लगायत धेरैमा तपाईँले अहिले गर्नुभएको छ सहयोग होइन? यसलाई अलिकति प्रस्ट्याउन खोजेको दर्शकहरूको यो चासोको विषय पनि हो। हेम थापाले कसरी सम्भव छ यत्रो यो महान एउटा चाहिँ समाजसेवी बनेर अहिले चाहिँ बाहिरिएको छ, कसरी यो पैसाहरू कहाँबाट आउँछ, के छ यसको स्रोत?
गर्नुभयो, एकदम राम्रो उठाउनु भयो। मैले कोही कोहीले रवि विरोधी न रविको जस्तो समर्थन गर्ने लाइफमा पहिलो व्यक्ति नेपाली मै होला।
दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी यस्तो व्यक्तित्वसँग प्रत्यक्ष प्रसारणमा छौँ जो सामाजिक सञ्जालको भित्ताहरूमा प्रख्यात हुनुहुन्छ, हामीले भनिरहनु पर्दैन। उहाँ एक विशेष व्यक्तित्व समाजसेवी सँग हामी जोडिरहेका छौँ। हेम थापाज्यू नमस्कार।
नमस्ते टिका भाइ, अनि सम्पूर्ण हजुर स्कट टिम लगायत हजुरलाई मेरो धेरै धेरै धन्यवाद, सबैलाई नमन छ।
धेरै धेरै धन्यवाद हजुर, आज हामीसँग जोडिने मौका दिनुभयो, धेरै नै आभारी छौँ। पछिल्लो समयमा हजुरको चर्चा निकै नै आइरहेको छ, एक समाजसेवी, विशेष समाजसेवीको रूपमा सामाजिक सञ्जालमा एकदमै उत्रिनु भएको छ। थोरै त्यो विषयमा त हामी जोडिने नै छौँ। अब योभन्दा पहिला थोरै तपाईँको अलिकति पृष्ठभूमितिर लागौँ न, हेम थापाको कसरी यहाँसम्म पुग्यो?
म जन्मेको चाहिँ तेह्रथुम जिल्लाको मराङ गाविस, अहिले चाहिँ मेन्सेमा नगरपालिका भएको होला। जन्मेको जिल्ला चाहिँ त्यो हो। र म त्यही बाल्यकाल त्यहीँबाट पढ्यो, त्यहीँबाट हुर्कियो भनौँ न। आफ्नो शिक्षा पनि त्यहीँबाट लिइयो एसएलसीसम्म।
हजुर हजुर।
अनि अब पढ्ने क्रममा अब धनकुटातिर पढियो, त्यस्तै त्यस्तै दुःख सुख गर्दै गर्दै हामी एक गरिब परिवारमै हुर्किएँ र गरिब परिवारमै जन्मेको थिएँ म। पहिले पनि अलि साथीहरूले सुन्नुभएको होला, दुःख दुःखै थियो। त्यही क्रममा अब समाजसेवा भन्ने चाहिँ मैले अब पहिले सानैमा आफ्नै बुबाले गरेको देखेर र यस्तो दुखी गरिब आफू पनि त्यस्तै भएर त्यस्तैमा हेलमेल भएर लागियो। अनि मेन भनेको अब त्यहाँ कारणवश केही कारणले गर्दाखेरि त्यतिखेर अब नेपालमा द्वन्द्व भयो। त्यतिखेर मलाई घरबाट दुईचोटि अपहरण गरेर लगे। म काठमाडौँ पनि घर छोडेर आएपछि त्यहाँबाट नि गरेँ।
यो द्वन्द्वकालको कुरा गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर। काठमाडौँमा चाहिँ अलिकति आफूलाई लगभग लगभग परिवारले माया मारेका थिए, बाँचेर आइयो। मेरो बाल्य अवस्था र विदेशमा रहँदाको बेग्लै छ, बाल्य उताको बेग्लै छ।
हजुर। त्यो द्वन्द्वकालमा तपाईँलाई त्यस्तो चाहिँ एउटा मार्ने, धम्काउने, एउटा अपहरण गर्ने त्यस्तो चाहिँ धम्कीहरू आयो होइन? त्यसबाट बच्नको लागि तपाईँ विदेशतिर पलायन हुनुभयो होइन?
एकदम एकदम। म गाउँै छोडेर हिँड्नु परेको कारणै त्यही हो। मैले मेरा घर, खेती, मेरो दोकान थियो, श्रीमतीले गर्दा त्यो छोडेर मैले गाउँकालाई सबै थाहा छ यो।
होइन, तपाईँलाई तिनीहरूले यसरी धम्क्याउने यसको के कारण थियो होला त्यहाँ चाहिँ?
दुईटा कारण मैले देखेको चाहिँ अहिले जान्दा, त्यतिखेर थाहा भएन होइन। एउटा चाहिँ अब म सहयोगी भावनाको कसैलाई कसैको भनौँ न, अब मसँग पैसा नहुँदा म त काँडो हुनु र होइन, आफै दुखी मान्छे हुँ। अनि कसैले सहयोग गर भन्दा अब म बजारमा बस्थेँ, अरूको पैसा मैले अरब जाने, त्यतिखेर त खाडी मुलुक जाने एकदम प्रचलन थियो कि, अनि अरूसँग पैसा मागिदिएर मैले अब त्यतिखेर 2 टके 3 टके भन्थेँ, तर मैले खाने पनि होइन त्यहाँ, म बिचमा दलाल गर्ने नि होइन, मैले त सहयोग गरिदिएको। अनि पछि जुन मैले गराइदिएँ त्यो तिर्दामा चाहिँ त्यस्तै अब त्यतिखेर जनमलेसिया भन्थे, लाल सेनाहरू माओवादीबाट उ गरेका, अनि त्यस्तो जुनले लगे तिनीहरू चाहिँ कम्प्लेन गरेछन् र यसरी 3 टकेले खायो ऊ खायो भनेर मलाई दोषेछन्। तर मेरो पैसा नि होइन, मैले खाएको पनि थिइनँ। पछि बुझ्दा चाहिँ एउटा कारण त्यो रहेछ, अरू अरूबाट पैसा गराइदिएको। दोस्रो कुरो अब म अब अलिकति सत्यतामा हिँड्थेँ है, कुनै कुनै कुराहरू उनीहरूलाई सत्यता मन परेको थिएन होला। जुन कुरो हामीले सत्य गरिन्छ त्यसमा अलिकति उनीहरूको टार्गेट छ भन्ने बुझेपछि चाहिँ मैले होइन, मैले गाउँमा धेरै केसहरू यस्ता मिलाउँथेँ, बोलाउँथेँ भनौँ न, अब हरेक कुरामा त्यस्ता केस कुनै ठाउँ ठाउँ उनीहरूले आफन्त पर्थ्यो होलान् अथवा उनीहरूले मिलाउनु पर्ने थियो होला, ती कारणले नै रहेछ भन्ने चाहिँ पछि बुझेँ मैले।
ओके पनि भनेपछि तपाईँभित्र एउटा यो सहयोगी मनको भावना चाहिँ तपाईँको बुवाबाट चाहिँ यो चाहिँ एउटा चाहिँ सुरुवात भएको हो, एउटा चाहिँ ब्याकग्राउन्डमा पनि यो चाहिँ चल्दै आइरहेको होइन, त्यसलाई चाहिँ तपाईँले निरन्तरता दिनुभयो, त्यो सहयोगी मन तपाईँलाई भित्रबाट चाहिँ आएको हो।
हो एकदमै। मेरो बुबा पनि गोठ पाल्नुहुन्थ्यो पाल्न चाहिँ, तर पनि यस्तो सहयोग गर्ने, आफूसँग नहुँदा नि अरूलाई दिने, जहिले नि भन्नुहुन्थ्यो छोरा हो कसैको 1 रुपियाँ खाएर नआउनु, बरु दिएर आउनु, कसैलाई नमिठो वचन नबोल्नु, जहिले नि हामीलाई स्कुल जाँदा होस् बाहिर जाँदा पनि भन्नुहुन्थ्यो। यस्तै राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो मम्मी पनि। अनि मलाई चाहिँ अब दाजुहरू पनि त्यस्तो त कहिल्यै गर्नु भएन, तर मैले चाहिँ मेरो चाहिँ त्यही अटोमेटिकै जस्तो के स्कुलमा हुँदा पनि कफी नहुँदा साथीहरूलाई आफ्नै कफीको पत्ताहरू च्यातेर दिने, डट पेन दिने, अब ज्याकेट जाडाले हाम्रो त अब गरिब परिवार धेरै हुन्छौँ त्यतिखेर समयमा, जुत्ता खोस्टाका त्यो मकैका खोस्टा हुन्छ नि सर, त्यो खोस्टाका बनाएर लाउँथे त्यतिखेर, जुत्ता लाउनु पाइँदैन थियो। चप्पल ल्याउँदाखेरि त्यो कुपीले मट्टीतेल बाले कुपीमा त्यो टाँसेर तल काँटीहरू ठोकेर लाएर जानु पर्थ्यो। त्यस्ता हुँदा आफूसँग छ भने दुःख देख्यो भने दिने त्यो भावना। हजुरलाई बोल्दै भए नि एकचोटि त्यतिखेर हामीहरू चरादिन पाएको भए पनि खान नपुग्ने गर्ने, अब दुईजना दाइ पढ्ने, म एक्लै, आमा र म मात्रै, बुबा गोठमा हुनुहुन्थ्यो, खाना त्यति पुग्दैन थियो। अनि बुबाले पैसा दिएपछि दाजुहरूले चामल लिएर आउनुहुन्थ्यो बसन्तपुरबाट, लगभग एक दिनको बाटो पर्थ्यो होइन।
हजुर हजुर।
एकजना पत्रे छिमेकी चम्लाईको बुहारी, त्यसरी अब भोक भोकै पर्दाखेरि चामल छैन अलिकति दिनु न कान्छा भन्यो नि, त्यतिखेर लगभग म त्यस्तै 13-14 वर्ष थिएँ होला। मैले चाहिँ चामल दिनु त दिनु, दाजुले ल्याएको त्यो 50 किलोको चामल भन्दा रहेछन् पहिला चाहिँ बोरै, त्यो चामलको बोरै दिएर पठाइछु।
हजुर हजुर।
अनि त्यो बोरैलाई पछि आउँदा त नि चामल ल्याएको खोइ भन्, मैले हो त्यस्तो मलाई थाहा नै हुँदैन थियो कि, भगवती दिइहाल्ने याद नगरी, त्यस्तो पनि हुन्छ।
बेसरी पनि तपाईँको पृष्ठभूमि, तपाईँको त्यो पछिल्लो समयको त्यो बितेका समय होइन, त्यो हेर्दाखेरि एउटा चाहिँ गरिबी, एउटा पीडा, त्यो त्यस्तो एउटा समयबाट सङ्घर्ष गर्दै अगाडि बढ्नु भएको
एकदमै।
तपाईँले गरिबी के हो, दुखी के हुन्, पीडित के हुन्, तिनीहरूको मर्म चाहिँ बुझ्न सक्नुहुन्छ।
मेरा मनमा एकदम गाडिएको त्यही हो, त्यहीले गर्दा मलाई गाली पनि गर्छन्। गरिब दुखी को कुरालाई लिएर चाहिँ म साह्रै दुखी हुन्छु क्या टिका सर, किनभने गरिब दुखी कस्तो हुन्छ भन्ने एकदम थाहा छ र मसँग साह्रै गरिब दुखी नजिक र यस्ताका लागि गाउँमा म धेरै को अचानो पनि बनिरहेछु। कतिले कुटे पनि मलाई, कतिले कुट्न पनि घर घर आए यस्ता कुरा बोल्दा। त्यतिखेर अब अहिले त अब के भनेर त्यतिखेर हाम्रो ठाउँमा चाहिँ लिम्बूहरूको दबदबा थियो हामी त्यतिखेर त्यहाँ, त्यसले गर्दा बालीहरू नै काटेर लगिदिन्थे, घरकै धानहरू ढिकुटीमा आएर उठाएर लान्थे होइन।
बालीहरू नै काटेर लगिदिन्थे, घरकै धानहरू ढिकुटीमा आएर उठाएर लान्थे होइन।
त्यो लगभग
हो
त्यो लगभग लगभग राणा शासन जस्तो के,
लगभग राणा शासन जस्तो के, त्यसको विरुद्ध आवाज
हो
त्यसको विरुद्ध आवाज उठायो भने घरमै खुकुरी लिएर आउँथे, घरमै कुट्थे, जहाँ भेट्यो त्यहीँ कुट्थे।
उठायो भने घरमै खुकुरी लिएर आउँथे, घरमै कुट्थे, जहाँ भेट्यो त्यहीँ कुट्थे। त्यस्तो थियो त्यतिखेर पूर्वमा।
त्यस्तो थियो त्यतिखेर पूर्वमा।
लगभग लगभग मेरो
हो
लगभग मेरो जिल्ला मात्रै होइन, पूर्व जिल्ला लगभग त्यस्तै हो।
जिल्ला मात्रै होइन, पूर्व जिल्ला लगभग त्यस्तै हुन्। त्यसको आवाज उठाउँदाखेरि मैले धेरै ठाउँ कुटाइ खाएको छु, धेरै ठाउँ।
त्यसको आवाज उठाउँदाखेरि मैले धेरै ठाउँ कुटाइ खाएको छु, धेरै ठाउँ।
तर सत्यता चाहिँ सत्यता हुन्छ।
तर सत्यता चाहिँ सत्यता हुन्छ।
पछि सबैले बुझे, पढे लेखा भएपछि अलिकति बुझ्ने भएपछि
पछि सबैले बुझे, पढे लेखा भएपछि अलिकति बुझ्ने भएपछि
हो
अहिले त्यस्तो स्थिति छैन, धेरै
अहिले त्यस्तो स्थिति छैन, धेरै
हो
बुझ्नुभएछ, सबैजना शिक्षित हुनुहुन्छ।
बुझेर बुझ्नुभएको छ, सबैजना शिक्षित हुनुहुन्छ।
हजुर हजुर। अनि यो पक्कै पनि अब यो लाखौँ दर्शकहरूको चासोको विषय पनि हो। अहिले हेम थापाले चाहिँ यति धेरै सहयोग गर्दै चाहिँ आउनु भएको छ। पक्कै पनि यो चाहिँ उहाँले पीडा, यो दुःख, यो गरिबीको, यो मर्मस्पर्शी होइन, यिनी जति पनि छन् अहिले देखा परेका छन् सबैमा तपाईँको हातेमालो भइरहेको छ। सहयोगको एउटा चाहिँ भित्री मनबाट सहयोग गर्दै आउनु भएको छ। उहाँहरूलाई एउटा जान्ने चाहिँ यो अवसर पनि एउटा चाहिँ हामीले प्रदान गरौँ भनेर वास्तवमा हेम थापा को हुन् त, कस्तो पृष्ठभूमिबाट छ, कस्तो ब्याकग्राउन्डबाट हेम थापा आएर यहाँसम्म पुगेका हुन् भन्ने विषयमा चाहिँ आज हामी जोडेका हौँ। यसै क्रममा तपाईँ चाहिँ विदेश पलायन हुनुभयो। तपाईँको चाहिँ पहिलो चाहिँ देशको यात्रा चाहिँ कुन देशमा तपाईँ जानुभयो अनि कसरी चाहिँ अमेरिकासम्म पुग्नुभयो, यसमा नै अलिकति प्रस्ट्याउनु मिल्छ कि?
म सबमा पहिला चाहिँ कतार गएँ।
म सबमा पहिला चाहिँ कतार गएँ।
कतारमा मैले 9 वर्ष दुःख गरेँ।
कतारमा मैले 9 वर्ष दुःख गरेँ।
3 वर्ष त बाहिर फिल्डमा मैले
3 वर्ष त बाहिर फिल्डमा मैले
यो खाल्डोभित्र काम गरेँ भनौँ न, बालुवामा।
त्यो खाल्डोभित्र काम गरेँ भनौँ न, बालुवामा।
हजुर,
बालुवा नै कति
बालुवा नै कति
यो चाहिँ यो एक्ज्याक्टली तपाईँको यो द्वन्द्वकालको समयमै हो, त्यतिखेर नि को आसपासको कुरा हो यो?
त्यो द्वन्द्वभन्दा त अगाडि नै हो त्यो।
त्यो द्वन्द्वभन्दा त अगाडि नै हो त्यो।
यो चाहिँ म
यो चाहिँ
ए हजुर हजुर।
दुबई र कतार गएको चाहिँ द्वन्द्वभन्दा अगाडि नै हो।
दुबई र कतार गएको चाहिँ द्वन्द्वभन्दा अगाडि नै हो।
पछि अनि त्यहीमा काम गर्दा गर्दै मैले कम्पनी थियो, अमेरिकन कम्पनी, मैले हेड अफिसमा काम गरेँ लगभग लगभग 7 वर्ष।
पछि अनि त्यहीमा काम गर्दा गर्दै मैले कम्पनी थियो, अमेरिकन कम्पनी, मैले हेड अफिसमा काम गरेँ लगभग लगभग 7 वर्ष।
अनि फर्केर
हजुर।
अनि फर्केर गएपछि म दुबई गएँ।
गएपछि म दुबई गएँ। दुबईमा पनि त्यो वेस्टर्न जीको अमेरिकन कम्पनी थियो, त्यहाँ सुपरभाइजर काम गरेँ मैले 3 वर्ष।
दुबईमा पनि त्यो वेस्टर्न जीको अमेरिकन कम्पनी थियो, त्यहाँ सुपरभाइजर काम गरेँ मैले 3 वर्ष।
त्यहाँबाट घुरेर गएपछि चाहिँ यो द्वन्द्वमा परियो र देश छोड्न बाध्यै भयो।
त्यहाँबाट घुरेर गएपछि चाहिँ यो द्वन्द्वमा परियो र देश छोड्न बाध्यै भयो।
म बाध्यताले नै देश छोडेको हो।
म बाध्यताले नै देश छोडेको हो।
मलाई अमेरिका आउने सपना त्यतिखेर थिएन र थाहा पनि थिएन मलाई।
मलाई अमेरिका आउने सपना त्यतिखेर थिएन र थाहा पनि थिएन मलाई।
अब त्यस्तो होइन, अब गाउँघरमा जन्मिएको, हामी काठमाडौँ आउन त निकै टाइम, वर्षमा 2 वर्षमा निकै गाह्रो पर्थ्यो, किनभने काम हुँदैन थियो, खर्च गरेर आउने काम हुँदैन थियो।
अब त्यस्तो होइन, अब गाउँघरमा जन्मिएको, हामी काठमाडौँ आउन त निकै टाइम, वर्षमा 2 वर्षमा निकै गाह्रो पर्थ्यो, किनभने काम हुँदैन थियो, खर्च गरेर आउने काम हुँदैन थियो।
त्यतिखेर समय 1000 भनेको अहिलेको 1 लाखभन्दा बढी हुन्थ्यो होइन।
त्यतिखेर समय 1000 भनेको अहिलेको 1 लाखभन्दा बढी हुन्थ्यो होइन।
त्यही भएर मैले बाध्यता भएर उहाँ गाउँ छोडेर चाहिँ मेरा 5जना परिवार त्यतिखेर सबै थिए, 3टा नानी, श्रीमती र म।
त्यही भएर मैले बाध्यता भएर उहाँ गाउँ छोडेर चाहिँ मेरा 5जना परिवार त्यतिखेर सबै थिए, 3टा नानी, श्रीमती र म।
मैले माथि त्यो मेरा घरमा सोलर, पहिला त अब बिजुली थिएन सर, अनि सोलर राखेको थियो होइन।
मैले माथि त्यो मेरा घरमा सोलर, पहिला त अब बिजुली थिएन सर, अनि सोलर राखेको थियो होइन।
त्यो सोलरलाई छिमेकीलाई दिएर 8000 रुपियाँमा मैले त्यतिखेर 32,000मा राखेको थिएँ।
त्यो सोलरलाई छिमेकीलाई दिएर 8000 रुपियाँमा मैले त्यतिखेर 32,000मा राखेको थिएँ।
बाध्यता भएर राति नै 8000 रुपियाँमा बेचेर छिमेकी वाइबी खापुङ भन्छन् मेरो काका, त्यहाँ छिमेकी, उहाँलाई 8000मा सोलर दिएर राति नै परिवार लिएर हिँडेको काठमाडौँ।
बाध्यता भएर राति नै 8000 रुपियाँमा बेचेर छिमेकी वाइबी खापुङ भन्छन् मेरो काका त्यहाँ छिमेकी, उहाँलाई 8000मा सोलर दिएर राति नै परिवार लिएर हिँडेको काठमाडौँ।
त्यहाँ पनि आएपछि सबै मेरा मित भनौँ आफन्तले सहयोग गरे, तर बाध्यता बस्न सकिएन र म इजरायल गएँ।
त्यहाँ पनि आएपछि सबै मेरा मित भनौँ आफन्तले सहयोग गरे र बाध्यता बस्न सकिएन र म इजरायल गएँ।
इजरायलमा पनि गएपछि नै परिवारलाई त्यतै सताएपछि श्रीमती नै बोलाएँ।
इजरायलमा पनि गएपछि नै परिवारलाई त्यतै सताएपछि श्रीमती नै बोलाएँ।
अनि त्यहाँबाट इजरायलमा चाहिँ म अलिकति यता आउने चाहिँ सपना, त्यो द्वन्द्वकाल भरै त्यता यतै भाग्छु भन्ने चाहिँ सोचाइ थिएन।
अनि त्यहाँबाट इजरायलमा चाहिँ म अलिकति यता आउने चाहिँ सपना त्यो द्वन्द्वकाल भरै त्यता यतै भाग्छु भन्ने चाहिँ सोचाइ थिएन।
तर त्यतिखेर इजरायलमा नेपालीको भिसा खोलो के, इजरायलले खोलिदियो।
तर त्यतिखेर इजरायलमा नेपालीको भिसा खोल्यो के, इजरायलले खोलिदियो।
त्यतिखेर चाहिँ नेपाली
हजुर हजुर।
त्यतिखेर चाहिँ नेपाली नेपाली आफै भिसा लाउँदै ल्याउँदै गर्न धेरैले थाले, मलाई थाहा थिएन।
आफै भिसा लाउँदै ल्याउँदै गर्न धेरैले थाले, मलाई थाहा थिएन। अनि म चाहिँ अब काम गर्थेँ होइन, 6 दिन एक दिन छुट्टी हुन्थ्यो।
अनि म चाहिँ अब काम गर्थेँ होइन, 6 दिन एक दिन छुट्टी हुन्थ्यो।
गाउँघरकाले अरूले लु यस्तो रहेछ, त्यहाँ के रहेछ बुझिदिनु न भन्दा यस्तो यस्तो यस्तो।
गाउँघरकाले अरूले लु यस्तो रहेछ, त्यहाँ के रहेछ बुझिदिनु न भन्दा यस्तो यस्तो।
अनि हाम्रो त्यो मैले बारम्बार उठाएको छु, हाम्रो सुभाष खरेल झापाका, नवीन बस्नेत चितवनका, अनि तिनीहरूकै सङ्गतबाट त्यो एउटा फिलिपिनी अनि इन्डियन थमस भन्थे, फिलिपिनी अन्ना, यस्तैसँग उनीहरूले कन्ट्याक्ट गराएर मेन चाहिँ सुभाषका मार्फतबाट मैले
अनि हाम्रो त्यो मैले बारम्बार उठाएको छु, हाम्रो सुभाष खरेल झापाका, नवीन बस्नेत चितवनका, अनि तिनीहरूकै सङ्गतबाट त्यो एउटा फिलिपिनी अनि इन्डियन थमस भन्थे, फिलिपिनी आन्ना, यस्तैसँग उनीहरूले कन्ट्याक्ट गराएर मेन चाहिँ सुभाषका मार्फतबाट मैले
ती गाउँका दिदीबहिनी अझै पनि इजरायलमा छन्।
ती गाउँका दिदीबहिनी अझै पनि इजरायलमा छन्।
मैले एजेन्सी काम गरेको नि होइन, त्यसमा म दलाली गरेर 1 रुपियाँ खाएको पनि होइन।
मैले एजेन्सी काम गरेको नि होइन, त्यसमा म दलाली गरेर 1 रुपियाँ खाएको पनि होइन।
मैले चाहिँ एउटा गाउँका चेलीबेटी अथवा दाजुभाइलाई सहयोगको भावनाले यस्तो अरे नि त हुन्छ अरे भनेर मेरा जिम्मामा गरेर मैले त्यहाँ हेल्प गर्ने कोसिस गर्दाखेरि पैसा उठाएर झ्याम्मै दिएँ कि $80,000 सुभाषलाई उता गर्दा गाउँ गएर।
मैले चाहिँ एउटा गाउँका चेलीबेटी अथवा दाजुभाइलाई सहयोगको भावनाले यस्तो अरे नि त हुन्छ अरे भनेर मेरा जिम्मामा गरेर मैले त्यहाँ हेल्प गर्ने कोसिस गर्दाखेरि पैसा उठाएर झ्याम्मै दिएँ कि $80,000 सुभाषलाई उता गर्दा गाउँ गएर।
अनि त्यो पछि एक दुईजना भिसा निकालेर दिए, एक दुईजना आए भाइ बहिना।
अनि त्यो पछि एक दुईजना भिसा निकालेर दिएँ, एक दुईजना आए भाइ बहिना।
अनि पछि रोकेपछि चाहिँ त्यो पैसा ज्यामै भयो कि।
पछि रोकिएपछि चाहिँ त्यो पैसा ज्यामै भयो।
अनि मैले चाहिँ
हजुर।
अनि मैले चाहिँ मेरो अंश मैले अलिअलि बाहिर हुँदा जोडेकाहरू सबै बेचेर मैले त्यो इजरायलमा फसेको लगभग 1.5 लाख डलर, 1.5 करोड त्यतिखेर भने यतिखेरको त लगभग अनुमान गर्दा 10 करोडभन्दा बढी हुन्छ होला, त्यति मान्यता थियो पैसाको।
मेरो अंश मैले अलिअलि बाहिर हुँदा जोडेकाहरू सबै बेचेर मैले त्यो इजरायलमा फसेको लगभग 1.5 लाख डलर, 1.5 करोड त्यतिखेर भने यतिखेरको त लगभग अनुमान गर्दा 10 करोडभन्दा बढी हुन्छ होला, त्यति मान्यता थियो पैसाको।
हजुर।
त्यो मैले बाध्यता भएर तिरेँ सबैजनाको।
त्यो मैले बाध्यता भएर तिरेँ सबैजनाको।
तर अहिले पनि
तर अहिले
यो पैसा तपाईँ अमेरिका पुगेपछि तिर्नुभयो?
होइन, म इजरायल हुँदै तिरेँ त्यो त सबै।
होइन, म इजरायल हुँदै
मैले आफ्नो बेचेको,
उहीँ तिर्नुभयो तपाईँले?
मैले आफ्नो बेचेको, मेरो बुवालाई मुद्दा हालेर जेल हाले, सालालाई जेल लगे, बुहारीलाई जेल लगे, मालदाईलाई पक्रेर काठमाडौँमा छुरी हाने मेरै व्यवहारले।
मेरो बुवालाई मुद्दा हालेर जेल हाले, सालालाई जेल लगे, बुहारीलाई जेल लगे, मालदाईलाई पक्रेर काठमाडौँमा छुरी हाने मेरै व्यवहारले। त्यो व्यवहारले एकदमै मलाई एकदम सकस भयो।
त्यो व्यवहारले एकदमै मलाई एकदम सकस भयो।
मैले बेचेर पनि मेरो
अँ।
मैले बेचेर पनि मेरो आफ्नो बेचेर नपुग्ने भएपछि अनि म जुन घरमा काम गर्थेँ त्यो घरको मान्छे चाहिँ इजरायलमा पहिला चाहिँ आर्मीको चिफ रिटायरमेन्ट रहेछ।
आफ्नो बेचेर नपुग्ने भएपछि अनि म जुन घरमा काम गर्थेँ त्यो घरको मान्छे चाहिँ इजरायलमा पहिला चाहिँ आर्मीको चिफ रिटायरमेन्ट रहेछ। अनि त्यो व्यवहार उसले सबै थाहा थियो।
अनि त्यो व्यवहार उसले सबै थाहा थियो।
अनि मलाई यहाँ त्यहाँ कसले के के गरे, नेपालको नेपाल नै गएको थियो, सबै उसले बुझेपछि अब के गर्ने त, अब नेपाल जान सक्दैनस् भने अब यस्तो रहेछ, तँलाई मै छोरो बनाइदिएर यहाँको सिटिजन लाउँला भन्ने कुरो गर्यो कि त्यो जुन मैले काम गर्नेको बुढाले।
अनि मलाई यहाँ त्यहाँ कसले के के गरे, नेपालको नेपाल गएको थियो, सबै उसले बुझेपछि अब के गर्ने त, अब नेपाल जान सक्दैनस् भने अब यस्तो रहेछ, तँलाई मै छोरो बनाइदिएर यहाँको सिटिजनसिप दिन लाउँला भन्ने कुरो गर्यो जुन मैले काम गर्ने कुराले।
अनि मैले भने ठिक छ, अब तैँले मलाई सिटिजन, म त सेभ भएँ, तर मेरो श्रीमती मेरा छोराछोरी त के गर्छन् त, मैले त मेरो आफ्नो परिवार हेर्नु पर्यो होइन भन्दाखेरि के
अनि मैले भने ठिक छ, अब तैँले मलाई सिटिजन, म त सेभ भएँ, तर मेरो श्रीमती मेरा छोराछोरी त के गर्छन् त, मैले त मेरो आफ्नो परिवार हेर्नु पर्यो होइन
हो।
गर्नु भन्दाखेरि त्यतिखेर चाहिँ मेरो दिमागमा आयो।
भन्दाखेरि के गर्नु भन्दाखेरि त्यतिखेर चाहिँ मेरो दिमागमा आयो, अब नेपाल जान पनि एक त द्वन्द्वकालले मुख्य दिएको
अनि अब नेपाल जान पनि एक त द्वन्द्वकालले मुख्य दिएको खोजिरहेछन्, एक त
हो।
खोजिरहेको छ, एक त व्यवहारले म अति पीडित भएँ,
व्यवहारले म अति पीडित भएँ, अनि नेपाल जाने स्थिति भएन।
हो।
अनि नेपाल जाने स्थिति भएन।
त्यो गरेर हेर्छ यदि हुन्छ र मिल्छ सक्छ भने मलाई, मैले त त्यतिखेर सुनेको थिएँ सबभन्दा राम्रो कानुन मानव अधिकार भएको देश, सुरक्षा देश भनेको संसारको त्यो अमेरिका भन्ने।
त्यो गरेर हेर्छ यदि हुन्छ र मिल्छ सक्छ भने मलाई, मैले त त्यतिखेर सुनेको थिएँ सबभन्दा राम्रो कानुन मानवाधिकार भएको देश, सुरक्षा देश भनेको संसारको त्यो अमेरिका।
त्यो पैसा कमाउनमा पैसा हुन्छ भन्ने मैले त्यो कहिले ख्याल गरेदिनँ, गरिनँ पनि।
त्यो पैसा कमाउनमा पैसा हुन्छ भन्ने मैले त्यो कहिले ख्याल गरेको थिइनँ, गरिनँ पनि।
मैले चाहिँ आफ्नो सेभ कसरी गर्ने, सुरक्षा कसरी हुन्छ त्यो भन्दा अनि यसो हुन्छ भने अमेरिका चाहिँ मलाई लगिदिए सक्छस् भने भन्दा उसले अनि भिसा लगाइदिएर मलाई यहाँ ल्याएको।
मैले चाहिँ आफ्नो सेभ कसरी गर्ने, सुरक्षा कसरी हुन्छ त्यो भन्दा अनि यसो हुन्छ भने अमेरिका चाहिँ मलाई लगिदिए सक्छस् भने भन्दा उसले अनि भिसा लगाइदिएर मलाई यहाँ ल्याएको।
अनि पछि आएपछि मेरो परिवारलाई ल्यायो।
पछि आएपछि मेरो परिवारलाई ल्यायो।
अनि त्यस्तै त्यस्तै गर्दाखेरि म आएपछि अलिकति यही विषयमा जोडिहाल्छु 2 मिनट।
अनि त्यस्तै त्यस्तै गर्दाखेरि म आएपछि अलिकति यही विषयमा जोडिहाल्छु, अरू पनि साथीभाइ हच्चिन्जान हुन्छन्, तपाईँ कसरी अमेरिका पुग्नुभयो हामीहरूलाई नि भनिदिनु न, हामी नि जान्छौँ, यस्ता यस्ता कुरा चिनेका साथीभाइले भन्न थाले।
अरू पनि साथीभाइ हच्चिन्जान हुन्छन्, तपाईँ कसरी अमेरिका पुग्नुभयो हामीहरूलाई नि भनिदिनु न, हामी नि जान्छौँ, यस्ता यस्ता कुरा चिनेका साथीभाइले भन्न थाले। अनि भिसा लाएर आउने हो, इलिगल होइन, एम्बेसीमा गएर इन्टरभ्यू दिएर एम्बेसीले भिसा लगाएपछि त त्यो त इलिगल भन्ने त मलाई के थाहा होइन।
अनि भिसा लाएर आउने हो, इलिगल होइन, एम्बेसीमा गएर इन्टरभ्यू दिएर एम्बेसीले भिसा लगाएपछि त त्यो त इलिगल भन्ने त मलाई के थाहा होइन, त भिसा नलाई भागेर चोरी बाटो दलालबाट आयो भने पो त्यो इलिगल भन्ने सोचिन्छ त।
त भिसा नलाई भागेर चोरी बाटो दलालबाट आयो भने पो त्यो इलिगल भन्ने सोचिन्छ त। अनि मैले भने भिसा लाएर ल्याउँछ, यसले ल्याउँछ, यो हो ल्याएको चाहिँ मलाई सोध्नु दुई चारजना ल्यायो पनि त्यसले मान्छे होइन, मैले भनिदिएँ।
अनि मैले भने भिसा लाएर ल्याउँछ, यसले ल्याउँछ, यो ल्याएको चाहिँ मलाई सोध्नुमा दुई चारजना ल्यायो पनि त्यसले मान्छे होइन, मैले भनेँ।
तर यसमा मैले अस्ति नै भनेको थिएँ, न्युयोर्कमै छन्, सबैको नाम म दिन सक्छु।
तर यसमा मैले अस्ति नै भनेको थिएँ, न्युयोर्कमै छन्, सबैको नाम म दिन सक्छु।
हेम थापाले हाम्रो एक गिलास पानी खायो भनेछन् भने म यहीँ न्युयोर्कमा उनीहरूको अगाडि फाँसी लगाएर मर्छु, कसैको चारना त के एक गिलास पानी।
हेम थापाले हाम्रो एक गिलास पानी खायो भनेछन् भने म यहीँ न्युयोर्कमा उनीहरूको अगाडि फाँसी लगाएर मर्छु, कसैको चारना त के एक गिलास।
अनि त्यस्तै गर्दा एक दुईजना बहिनीहरूको चाहिँ म जिम्मा भएको भन्दा नि बिगार्दैन होला, अब यति दुई चारजना ल्यायो, मलाई ल्यायो, भाउजूलाई ल्यायो, मेरो भतिजो पनि ल्याइरहेछ, ठुल्दा छोरो होइन, गर्दैछ हुन्छ त्यस्तो भने म भनिदिउँला न, मैले चिनेको हो, मैले काम गरेको 2-3 साल यो चाहिँ भनेको हो।
अनि त्यस्तै गर्दा एक दुईजना बहिनीहरूको चाहिँ म जिम्मा भएको भन्दा नि बिगार्दैन होला, दुई चारजना ल्यायो, मलाई ल्यायो, भाउजूलाई ल्यायो, मेरो भतिजो पनि ल्याइरहेछ, ठुलो छोरो होइन, गर्दैछ हुन्छ त्यस्तो भने म भनिदिउँला न, मैले चिनेको हो, मैले काम गरेको 2-3 साल यो चाहिँ भनेको हो।
पछि तिनीहरूको चाहिँ भिसा लागेन छ, केस परेछ, मैले नै हालेँ केस त, किनभने मलाई नै पछि लगभग लगभग $76,000 फसायो होइन, मेरै पैसा नेपालबाट नै ल्याइदिन्छु भनेर विश्वास गरेँ।
पछि तिनीहरूको चाहिँ भिसा लागेन छ, केस परेछ, मैले नै हालेँ केस त, किनभने मलाई नै पछि लगभग लगभग $76,000 फसायो होइन, मेरै पैसा नेपालबाट नै ल्याइदिन्छु भनेर विश्वास गरेँ।
अनि मैले नै एम्बेसीमा, नेपाल एम्बेसी, इजरायल एम्बेसी, युएसएमा हालेँ।
अनि मैले नै एम्बेसीमा, नेपाल एम्बेसी, इजरायल एम्बेसी, युएसएमा हालेँ।
अनि त्यो फसेपछि पछि अनि त्यही पैसो चाहिँ के अरे त्यही 2-3 जना चेलीबेटी चाहिँ ल्याउन पाएनछ र सकेनछ, मलाई थाहा थिएन उनीहरू कहाँ गए कसो गए, नम्बरहरू थिएन मसँग।
अनि त्यो फसेपछि पछि अनि त्यही पैसो चाहिँ के अरे त्यही दुई तिनजना चेलीबेटी चाहिँ ल्याउन पाएनछ र सकेनछ, मलाई थाहा थिएन उनीहरू कहाँ गए कसो गए, नम्बरहरू थिएन मसँग।
म हिँडेपछि त उनीहरूसँग सम्पर्क विच्छेद भयो मैले कुरा भनेपछि।
म हिँडेपछि त उनीहरूसँग सम्पर्क विच्छेद भयो मैले कुरा भनेपछि।
अनि पछि एकैचोटि त्यही कुरामा नि हेम थापाले ठग्यो, हेम थापाले पैसा खायो भन्ने कुरो यो आएको यथार्थ इजरायलको जिउँदैछ त्यो मान्छे, मसँग सबै पेपर छन्, त्यसको ठेगाना, फोन नम्बर टोटल छ त्यहाँ, र मैले एम्बेसीमा हालेका केस हालेको पेपरहरू सबै छन्।
अनि पछि एकैचोटि त्यही कुरामा नि हेम थापाले ठग्यो, हेम थापाले पैसा खायो भन्ने कुरो यो आएको यथार्थ इजरायलको जिउँदैछ त्यो मान्छे, मसँग सबै पेपर छन्, त्यसको ठेगाना, फोन नम्बर टोटल छ त्यहाँ, र मैले एम्बेसीमा हालेका केस हालेको पेपरहरू सबै छन्।
टिका सर, यथार्थ यो हो इजरायल।
टिका सर, यथार्थ यो हो इजरायल।
तपाईँको पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि थोरै धेरै आलोचनाहरू पनि देखिए, केही समाजसेवीहरूले पनि उल्लङ्घन पनि गरे। हेम थापाले चाहिँ अहिले चाहिँ कसरी सहयोग गरिरहेको छ, कहाँबाट यत्रो पैसाहरू आउँछ, कसरी चाहिँ अमेरिका पुग्यो भन्ने कुराहरू पनि आए होइन। तपाईँले यस कुरालाई चाहिँ प्रस्ट्याउनु भयो।
अब अमेरिका इजरायलबाट चाहिँ अब चेलीहरूको एउटा चाहिँ भिजा प्रोसेस गर्ने क्रममा त्यताबाट पनि पैसाहरू यताउति भए भन्ने कुराहरू पनि देखा परेकै हुन्, यो तपाईँलाई जानकारी नै छ। यस विषयमा चाहिँ अहिले चाहिँ केही कुराहरू पेन्डिङ छ कि अझ पनि तपाईँले सबै क्लियर गरिसक्नुभयो?
बहिनीहरूको मैले आफ्नो जवानीमा म अझै मैले लाइफमा नि भनेको, सबैसँग भनेको, मैले उनीहरूले मलाई विश्वास गरे, उनीहरूको आँसु झार्दिनँ भनेर मैले दिँदैछु, थोरै बाँकी छ, म क्लियर गर्ने कोसिसमा छु।
बहिनीहरूको मैले आफ्नो जवानीमा म अझै मैले लाइफमा नि भनेको सबैसँग भनेको, मैले उनीहरूले मलाई विश्वास गरे, उनीहरूको आँसु झार्दिनँ भनेर मैले दिँदैछु, थोरै बाँकी छ, म क्लियर गर्ने कोसिसमा छु।
मैले नखाएको पैसा नि
मैले नखाएको पैसा नि
जवानी खाएको जतिकै ठान्छु म, र अर्काको आँसु नझोरुन् भन्ने मेरो भावना हो।
जवानी खाएको जतिकै ठान्छु म र अर्काको आँसु नझोरुन् भन्ने मेरो भावना हो।
मेरा बाउ बाजे कसैले एक रुपियाँ, कसैको एक गिलास पानी खाएनन्, कसैको एक भनाइ खाएनन् भने म त झन् त्योतर्फ जाँदै जान्न।
मेरा बाउ बाजे कसैले एक रुपियाँ, कसैले एक गिलास पानी खाएनन्, कसैले एक भनाइ खाएनन् भने म त झन् त्योतर्फ जाँदै जान्न।
उनीहरूका विश्वासमा प्रमाण क
हो,
उनीहरूका विश्वासमा प्रमाण क नहुँदा नि मलाई, मेरो परिवार, मलाई त कुरै छोडिदिनु, मेरो परिवार कसैलाई पनि दिएको भनेर प्रमाण दिए भने त्यसको 1.25 रुपियाँ तिरबल तिर्न म रेडी छु, बारम्बार भनेको छु।
नहुँदा नि मलाई, मेरो परिवार, मलाई त कुरै छोडिदिनु, मेरो परिवार कसैलाई पनि दिएको भनेर प्रमाण दिए भने त्यसको साउ रुपियाँ तिरबल तिर्न म रेडी छु, बारम्बार भनेको छु। प्रमाण नहुँदा नि मलाई विश्वास
त्यही त, अब हेम थापा यसरी खुलेआम यसरी
प्रमाण नहुँदा नि मलाई विश्वास लागेको, विश्वास म उनीहरू ती दिदीबहिनीहरूसँग बसेको, मेरै अपार्टमा बसेका हुन्, उनीहरूसँग उनीहरू राम्रा मान्छे हुन्, त्यही कारणले उनीहरूको बोलीको बोलीमा मैले विश्वासमा दिएको छु।
लागेको, विश्वास म उनीहरू ती दिदीबहिनीहरूसँग बसेको, मेरै अपार्टमा बसेका हुन्, उनीहरूसँग उनीहरू राम्रा मान्छे हुन्, त्यही कारणले उनीहरूको बोलीको बोलीमा मैले विश्वासमा दिएको छु। यो यहाँभन्दा इमान्दार, यहाँभन्दा सत्य त मसँग अर्को के हुन्छ?
यो यहाँभन्दा इमान्दार, यहाँभन्दा सत्यता मसँग अर्को के हुन्छ?
मान्छे खाएको सम्पत्ति त खाइन भनेर
होइन अहिले
मान्छे खाएको सम्पत्ति त खाइन भनेर प्रमाण छैन भने लडाइँ गर्छन्, अझ धुत्न खोज्छन्।
प्रमाण छैन भने लडाइँ गर्छन्, अझ धुत्न खोज्छन्। मैले त देख्दै नदेखेको, त्यो रातो हो कि कालो त्यो सम्पत्ति मेरो परिवार, मेरो आँखाले, मेरो हातमा पर्दै नपरेको, खायो अर्काले, बोलीको बोलीमा म तिर्छु भन्दा पनि अब अलिकति बेदेत भइयो।
मैले त देख्दै नदेखेको, त्यो रातो हो कि कालो त्यो सम्पत्ति मेरो परिवार मेरो आँखाले मेरो हातमा पर्दै नपरेको, खायो अर्काले, बोलीको बोलीमा म तिर्छु भन्दा पनि अब अलिकति बेजेत भयो।
त्यो बेदेत भएको दिन मेरो लाइफको सबभन्दा कालो दिन मनाउँछु म र मान्छु पनि।
त्यो बेजेत भएको दिन मेरो लाइफको सबभन्दा कालो दिन मनाउँछु म र मान्छु पनि।
होइन अहिले तपाईँले खुलेआम आह्वान गर्नुभएको छ, यदि त्यस्तो कोही छ अब मैले तिर्नुपर्ने छ केही छ भनेपछि तपाईँले खुलेआम सामाजिक सञ्जालमा आएर भन्नु पनि भएको छ। यदि भन्दाखेरि यदि साँच्चै नै हेम थापाले खाने हो र चाहिँ लुकेर बस्ने हो भने किन सामाजिक सञ्जालमा आज आएर बोल्नु पर्थ्यो होइन? यसमा तपाईँको धेरैको समर्थन पनि छ। यदि साँच्चै नै भित्री मनबाट चाहिँ तपाईँको चाहिँ गतिविधिहरू गलत थिए भने हेम थापा अहिले चाहिँ यसरी खुलेआम आएर चाहिँ सबैलाई आह्वान गर्दाखेरि चाहिँ यस्तो बोल्नुपर्ने पनि हो, आवाजहरू आउनुपर्ने पनि हो, यस्तो छ भने त्यो कुराहरू खास यहाँ दर्शकहरूले जान्न खोजेका हुन् होइन?
होइन, एकदम एकदम म अझै पनि टिका सरको लाइभबाट भन्छु, तपाईँहरूसँग सत्यता र धर्म छातीमा हात राखेर आउनुहोस्।
होइन, एकदमै म अझै पनि टिका सरको लाइफबाट भन्छु, तपाईँहरूसँग सत्यता र धर्म छातीमा हात राखेर आउनुहोस्।
हेम थापाले खाएको कुनै प्रमाण छ र खायो भन्ने विश्वासी मान्छेसँग आउनुहुन्छ भने, अझै पनि छन् भने तपाईँहरू अझैसम्म मसँग कन्ट्याक्ट गर्नुहोस्।
हेमतापाले खाएको कुनै प्रमाण छ र खायो भन्ने विश्वासी मान्छेसँग आउनुहुन्छ भने, अझै पनि छन् भने तपाईँहरू अझैसम्म मसँग कन्ट्याक्ट गर्नुहोस्।
कसैलाई भनेर लिने दिने व्यवहार गर्ने हामी छौँ भने अरूसँग जरुर हुँदैन।
कसैलाई भनेर लिने दिने व्यवहार गर्ने हामी छौँ भने अरूसँग जरुर हुँदैन।
म जिउँदैछु, मेरो फोन नम्बर छ, मेरो श्रीमती छ, छोराछोरी छन्, मसँग कन्ट्याक्ट गर्नुहोस्।
म जिउँदैछु, मेरो फोन नम्बर छ, मेरो श्रीमती छ, छोराछोरी छन्, मसँग कन्ट्याक्ट गर्नुहोस्।
अझै पनि कोही अरू हुनुहुन्छ भने र नहुने कुरालाई राम्रो गर्ने मान्छेलाई एउटा देश र जनतालाई गर्छु भन्छ भने त्यसको बेइज्जत गर्ने र खुट्टा तान्ने मेरो मात्रै होइन, कसैको पनि राम्रो मान्छेको नगरियोस्।
अझै पनि कोही अरू हुनुहुन्छ र नहुने कुरालाई राम्रो गर्ने मान्छेलाई एउटा देश र जनतालाई गर्छु भन्छ भने त्यसको बेइज्जत गर्ने र खुट्टा तान्ने मेरो मात्रै होइन, कसैको पनि राम्रो मान्छेको नगरियोस्।
म कसैको बिगार थिएँ, म अपराधी थिएँ भने मसँग बिल छन्, म त प्रमाण बिहारका कुरा कुनै बोल्दिनँ।
म कसैको बिगार थिएँ, म अपराधी थिएँ भने मसँग बिल छ, म त प्रमाण बिहारका कुरा कुनै बोल्दिनँ।
मलाई चर्चामा आउनु छैन, आउने भएदेखि म 10 वर्ष 11 वर्ष उमेरदेखि यस क्षेत्रमा लागेको, आज 1 वर्ष मात्रै भएको छैन समाज सञ्जालमा आएको, म पहिल्यै गर्थेँ होला नि।
मलाई चर्चामा आउनु छैन, आउने भएदेखि म 10 वर्ष 11 वर्ष उमेरदेखि यस क्षेत्रमा लागेको, आज 1 वर्ष मात्रै भएको छैन समाज सञ्जालमा आएको, म पहिल्यै गर्थेँ होला।
2 करोडभन्दा बढी मैले अहिले दान गरेँ होला, डोनेस गरेँ होला।
2 करोडभन्दा बढी मैले अहिले दान गरेँ होला, डोनेस गरेँ होला।
मलाई के जरुरत थियो 2 करोड दान गरेर म चर्चामा आउनु किन जरुर छ र मलाई?
मलाई के जरुर थियो 2 करोड दान गरेर म चर्चामा आउनु किन जरुर छ र मलाई?
अब दाजु एकछिन हामी चाहिँ अब अलिकति अब विगतको कुराहरू त अब भइहाल्यो होइन, अब अहिलेको सिचुएसनमा थोरै म जोड्न चाहेँ। तपाईँ अमेरिका गइसकेपछि अमेरिकाको अलिकति बताइदिनुहोस् न, के कसरी चाहिँ यो पैसाहरू आइरहेको छ, के गर्नुहुन्छ अलिकति यसबारेमा पनि दर्शकहरूले चाहिँ हेम थापाले यत्रो सहयोग गर्नुहुन्छ, यत्रो पैसा यहाँ मान्छेलाई 50 रुपियाँ निकाल्न गाह्रो भइरहेको हुन्छ, यस्तो समयमा हेम थापाले यसरी सहयोग गरिरहेको छ, यसको सोर्स के छ, कसरी भइरहेको छ, कसरी सम्भव भइरहेको छ? अहिले तपाईँले धेरै पीडित दुखी गरिब यता सङ्घ संस्थाहरूले लगायत अहिले चर्चामा आएका अहिले रवि लामिछाने लगायत धुर्मुस सुन्तलीका फाउन्डेसनमा जो बनिरहेको रङ्गशालाहरू लगायत धेरैमा तपाईँले अहिले गर्नुभएको छ सहयोग होइन? यसलाई अलिकति प्रस्ट्याउन खोजेको दर्शकहरूको यो चासोको विषय पनि हो। हेम थापाले कसरी सम्भव छ यत्रो यो महान एउटा चाहिँ समाजसेवी बनेर अहिले चाहिँ बाहिरिएको छ, कसरी यो पैसाहरू कहाँबाट आउँछ, के छ यसको स्रोत?
होइन, राम्रो कुरो गर्नुभयो, एकदम राम्रो उठाउनुभयो टिका साहब।
राम्रो कुरो गर्नुभयो, एकदम राम्रो उठाउनुभयो साहब।
यो सबैलाई जान्ने कुरो नि हुन्छ।
यो सबैलाई जान्ने कुरो नि हुन्छ।
सबैले अमेरिका बस्नेले सबैले कमाउँछन् र सबैले कमाउँदैनन् भन्ने पनि हुँदैन।
सबैले अमेरिका बस्नेले सबैले कमाउँछन् र सबैले कमाउँदैनन् भन्ने पनि हुँदैन।
रवि भाइ पनि 11 वर्ष यहाँ बस्नुभएको रहेछ मेरील्यान्डमा।
रवि भाइ पनि 11 वर्ष यहाँ बस्नुभएको रहेछ मेरील्यान्डमा।
मेरील्यान्ड, न्युयोर्क, यहाँ 50वटा स्टेटमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, कमाइ पनि डिफ्रेन्ट र तलब पनि यहाँ डिफ्रेन्ट छ।
मेरील्यान्ड न्युयोर्क यहाँ 50वटा स्टेटमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, कमाइ पनि डिफ्रेन्ट र तलब पनि यहाँ डिफ्रेन्ट छ।
न्युयोर्कमा घन्टा 15ले दिन्छ, यहीँ पतिर मेरील्यान्डमा 13ले छ, 9ले छ, अरू स्टेटमा हेर्दा होइन।
न्युयोर्कमा घन्टा 15ले दिन्छ, यहीँ मेरील्यान्डमा 13ले छ, 9ले छ, अरू स्टेटमा हेर्दा होइन।
सबै स्टेटमा एउटै कमाइ हुन्छ र एउटै भन्ने हुँदैन।
सबै स्टेटमा एउटै कमाइ हुन्छ र एउटै भन्ने हुँदैन।
म न्युयोर्कमा बसेको 13 वर्ष भयो।
म न्युयोर्कमा बसेको 13 वर्ष भयो।
मैले आएदेखि एक वर्ष मैले कहिले चाइनिज रेस्टुरेन्टतिर, कहिले एक एसी मेकानिकतिर काम गरेँ होला।
मैले आएदेखि एक वर्ष मैले कहिले चाइनिज रेस्टुरेन्टतिर, कहिले एसी मेकानिकतिर काम गरेँ होला।
त्यस पछाडिका यात्रा भनेको मैले ड्राइभिङमै लागेको छु।
त्यस पछाडिका यात्रा भनेको मैले ड्राइभिङमै लागेको छु।
मैले 9 वर्ष, 7-8 वर्ष यहाँको ट्याक्सी भनेको न्युयोर्कको येलो क्याब भन्छ होइन, यहाँको गभर्मेन्टले अथोराइजेसन गरेको येलो क्याब चलाएँ।
मैले 9 वर्ष, 7-8 वर्ष यहाँको ट्याक्सी भनेको न्युयोर्कको येलो क्याब भन्छ होइन, यहाँको गभर्मेन्टले अथराइजेसन गरेको येलो क्याब चलाएँ।
त्यतिखेर पनि मैले महिनाको 9देखि 10 हजार रुपियाँ बुकिङ गर्थेँ र मसँग त्यो सबै ट्याक्स भरेका फाइल र त्यो कम्पनीले पठाउँछ नि साल सालमा पेपर, साल सालमा ट्याक्सको फाइल।
त्यतिखेर पनि मैले महिनाको 9देखि 10 हजार रुपियाँ बुकिङ गर्थेँ र मसँग त्यो सबै ट्याक्स भरेका फाइल र त्यो कम्पनीले पठाउँछ नि साल सालमा पेपर, साल सालमा ट्याक्सको फाइल।
त्यो चाहिँ एउटा चाहिँ P60 भन्छ त्यसलाई।
अनि हप्ता पछि यहाँ चाहिँ आउँछ, त्यो ब्याङ्कमा आउँछ हाम्रो डाइरेक्ट डिपोजिट र त्यो रेकर्ड सबै छ।
अनि हप्तै पछि यहाँ चाहिँ आउँछ, त्यो ब्याङ्कमा आउँछ हाम्रो डाइरेक्ट डिपोजिट र त्यो रेकर्ड सबै छ।
र अहिले मैले यो हुबर चाहिँ हुबर कम्पनी भाइलाई अब सरलाई त्यहाँ थाहा छ होला, के अरे त्यो युकेमा पनि लगभग हुबर लिप भन्ने धेरै ठाउँ धेरै कन्ट्रीमा छ अहिले।
र अहिले मैले यो हुबर चाहिँ हुबर कम्पनी भाइलाई अब सरलाई त्यहाँ थाहा छ होला, के अरे त्यो युकेमा पनि लगभग हुबर लिप भन्ने धेरै ठाउँ धेरै कन्ट्रीमा छ अहिले।
यो हुबर कम्पनीमा जोइन भएर मैले चलाएको चाहिँ लगभग 4 वर्ष भयो होला।
यो हुबर कम्पनीमा जोइन भएर मैले चलाएको चाहिँ लगभग 4 वर्ष भयो होला।
यसमा कमाइ चाहिँ अहिले चाहिँ अलिक कम्ती हो।
यसमा कमाइ चाहिँ अहिले कम्ती हो।
कसैलाई त्यस्तो चाहिएको छ प्रुफै भने मसँग माग्नुहोस्, मैले एक दुईजना पठाइन्छ।
कसैलाई त्यस्तो चाहिएको छ प्रुफै भने मसँग माग्नुहोस्, मैले एक दुईजना पठाइन्छ।
हप्ताको मैले 3देखि 3500देखि 4500सम्म कमाएको छु र महिनामा 12देखि 14 हजार, 10देखि 14 हजार डलरको बिचमा कमाएको छु।
हप्ताको मैले 3देखि 3500देखि 4500सम्म कमाएको छु र महिनामा 12देखि 14 हजार, 10देखि 14 हजार डलरको बिचमा कमाएको छु।
त्यसमा अब गाडी खर्च, तेल खर्च
त्यसमा अब गाडी खर्च, तेल खर्च
भनेपछि हाराहारीमा त्यो 8-10 लाख रुपियाँभन्दा अलि बढी नै भयो होइन?
लगभग लगभग मैले सबै कटाएर महिनाको 6देखि 8 लाख रुपियाँ बचाउन सक्छु।
लगभग लगभग मैले सबै कटाएर महिनाको 6देखि 8 लाख रुपियाँ बचाउन सक्छु।
भनेपछि त्यसमा तपाईँले एउटा समाजको लागि एउटा 2 लाख छुट्याइदिए पनि अरू पनि तपाईँको खर्चको लागि यताउति त्यहाँ चल्नको लागि पनि।
म त्यस्तो त्यही हो, किनभने यहीबाट मैले छोराछोरी पढाउनु परिरहेछ।
म त्यस्तो त्यही हो, किनभने यहीबाट मैले छोराछोरी पढाउनु परिरहेछ, दुईवटा छोराछोरी डक्टर पढ्दैछन्, सानो छ एउटा कान्छो।
दो दुईवटा छोराछोरी डक्टर पढ्दैछन्, सानो छ एउटा कान्छो। अनि दोस्रो अब मेरा अलिकति दुःख गरेँ ऋणले नै भन्यो, ब्याङ्क लोनहरू लिएर पनि स्टोर खोलेका छन्।
अनि दोस्रो अब मेरा अलिकति दुःख गरेँ ऋणले नै भन्यो, ब्याङ्क लोनहरू लिएर पनि स्टोर खोलेका छन्।
त्यहाँबाट पनि बुढीले उता यता यता कमाइ त नभए पनि अलिकति दुःख सुख गरेर मेरो मिसेसले पनि त्यो स्टोरबाट नि हेल्प हुन्छ।
त्यहाँबाट पनि बुढीले उता यता यता कमाइ त नभए पनि अलिकति दुःख सुख गरेर मेरो मिसेसले पनि त्यो स्टोरबाट नि हेल्प हुन्छ।
त्यही कारणले पनि अलिकति
त्यही कारणले पनि अलिकति
भनेपछि अहिले तपाईँले ट्याक्सी नै चलाइराख्नु भएको छ कि अरू कुनै बिजनेस पनि स्थापना गरेर चाहिँ आफ्नो कि छ बिजनेसहरू?
मेरो बिजनेस छ। म फुल टाइम मेरो काम भनेको ट्याक्सीमै हो, उबर ड्राइभिङै गर्छु।
मेरो बिजनेस छ, म फुल टाइम मेरो काम भनेको ट्याक्सीमै हो, उबर ड्राइभिङै गर्छु।
बिजनेस साइड बिजनेस बनाउनु भएको छ जसमा चाहिँ कर्मचारीहरू खटाउनु भएको छ?
बिजनेस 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 छ, त्यसमा चाहिँ भतिजो श्रीमतीले हेर्छन् र कहिलेकाहीँ पर्दा अबर अब त्यस्तो कुनै नजानेका ठाउँमा म पुग्छु।
बिजनेस छ, त्यसमा चाहिँ भतिजो श्रीमतीले हेर्छन् र कहिलेकाहीँ पर्दा अब त्यस्तो कुनै नजानेका ठाउँमा म पुग्छु।
कस्तो स्टोर बिजनेस कि पेट्रोल पम्प यस्तै कस्तो?
ब्युटी पार्लर, यो आइब्रो ट्रेनिङहरू, के अरे फेसलहरू गर्ने र
ब्युटी पार्लर, यो आइब्रो मसाज, के अरे फेसलहरू गर्ने
यो नेपालीहरूलाई साह्रै जमेको बिजनेस पनि हो, युकेतिर पनि यो साह्रै मात्रामा देखिन्छ यो।
यो यो न्युयोर्कमा चाहिँ अति नै सबैभन्दा बढी कोरियनले त यो टोटली कोरियनको बिजनेसै यही छ।
यो न्युयोर्कमा चाहिँ अति नै सबैभन्दा बढी कोरियनले त टोटली कोरियन यही छ।
अनि इन्डियन र कोरियन, अहिले त नेपाली पनि यसमा
अनि इन्डियन र कोरियन, अहिले त नेपाली पनि यसमा,
यसमा यो कस्ट इफेक्टिभ पनि छ, यसमा धेरै एकचोटिको लगानी हो, त्यसपछि त्यति कस्ट नलाग्ने, अलिकति प्रफिट धेरै हुने।
हो एकदम। अहिले त नेपालीहरू नि यसप्रति धेरै आकर्षित भएर धेरैले यो पेसा अँगालिसक्नु भएको छ न्युयोर्कमा नेपाली दाजुभाइहरूले नि।
अहिले त नेपालीहरू नि यसप्रति धेरै आकर्षित भएर धेरैले यो पेसा अँगालिसक्नु भएको छ न्युयोर्कमा नेपाली दाजुभाइहरूले।
अनि पेट्रोल पम्प पनि एउटा पार्टनरमा छ।
अनि पेट्रोल पम्प पनि एउटा पार्टनरमा छ।
यही नै हो,
यही
भनेपछि यो तपाईँको एउटा चाहिँ स्रोत, यो चाहिँ पैसा आउने सोर्स भनेको तपाईँको यही नै हो।
यही नै मेन त मेरो यही आफै आफै दुःख गरेको हो।
मेन त मेरो यही आफै आफै दुःख गरेको हो।
किन दुःख गर्नुपर्छ। मैले 14,000 10,000 कमायो भन्दा 8 घन्टा 10 घन्टा होइन, म त दिनको 16देखि 18 घन्टा त मेरो कन्टिन्यू हो।
किन दुःख गर्नुपर्छ। मैले 14,000 10,000 कमायो भन्दा 8 घन्टा 10 घन्टा, म त दिनको 16देखि 18 घन्टा त मेरो कन्टिन्यू हो।
म राति 3 बजी, मेरो कन्फर्म 3 बजी र बेलुका 9 यतिको अन्दरमा कति घन्टा हुन्छ म कन्टिन्यूै काम गर्छु।
म राति 3 बजी मेरो कन्फर्म 3 बजी र बेलुका 9 यतिको अन्दरमा कति घन्टा हुन्छ म कन्टिन्यूै काम गर्छु।
हजुर, अहिलेसम्म तपाईँको लिस्टमा कति सहयोगी मनहरूलाई, मतलब पीडितहरूलाई सहयोग गरिसक्नु भएको छ तपाईँको लिस्टमा? रकम भन्दा पनि
कति भयो मैले त यो बिर्सिसकेँ, मैले जोडेको पनि छैन हौ।
कति भयो मैले त यो बिर्सिसकेँ, मैले जोडेको पनि छैन।
अस्ति एकचोटि चाहिँ साह्रै भयो भनेर आजभन्दा कति 5-7 महिना अगाडि कुरो होला, 1,93,000 कति कति पुगिरहेको थियो।
अस्ति एकचोटि चाहिँ साह्रै भयो भनेर आजभन्दा कति 5-7 महिना अगाडि कुरो होला, 1,93,000 कति कति पुगिरहेको थियो।
यस पछाडि कति भयो, अस्ति मैले एकजना मेरा गाउँले दाजुलाई पनि भने, मैले त बिर्सिसकेँ, लेखेको पनि छैन, एकचोटि त्यो पछाडिको हिसाब कति भएछ जोडिदिन न भनेर थिएँ, किन आफूसँग टाइम हुँदैन।
यस पछाडि कति भयो, अस्ति मैले एकजना मेरो गाउँले दाजुलाई पनि भने, मैले त बिर्सिसकेँ, लेखेको पनि छैन, एकचोटि त्यो पछाडिको हिसाब कति भएछ जोडिदिनु न भनेको थिएँ, किन आफूसँग टाइम हुँदैन।
हेर्नु न अहिले पनि
कस्तो कस्तो पीडितहरूलाई, हजुर, कस्तो पीडितहरूलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ जस्तै कि
हेर्नु न अहिले पनि
मलाई चाहिँ भाइ बोल्दै, ए सरी सर बोल्दै भए नि यो र त्यो भन्ने
अब
भाइ बोल्दै, ए सरी सर बोल्दै भयो भने यो र त्यो भन्ने हुँदैन।
हुँदैन। मेरो मनले दुखी, गरिब, असहाय, अशक्त, बुढापाका अथवा पहिरो गयो, बाढी पहिरोमा हावा हुन्डरी भयो, यता भूकम्प, यो सबैमा मेरो यो र त्यो भन्ने छुटिँदैन।
मेरो मनले दुखी, गरिब, असहाय, अशक्त, बुढापाका अथवा पहिरो गयो, बाढी पहिरोमा हावा हुन्डरी भयो यता भूकम्प, यो सबैमा मेरो यो र त्यो भन्ने छुट्टिँदैन।
र सबै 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 त्यो जस्तो रोगका हुन्, जस्तो
सबैलाई समेट्नुहुन्छ।
सबै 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 त्यो जस्तो रोगका हुन्, जस्तो जेका हुन्, मेरो मनले चाहिँ खातामा 1 रुपियाँ भए पनि पुगोस् भन्ने भावना लिन्छु।
जेका हुन्, मेरो मनले चाहिँ खाकामा 1 रुपियाँ भए नि पुगोस् भन्ने भावना लिन्छु। र सच्चा समाजका लागि र भित्र हृदयदेखि सफा मन भएकाले यो र त्यो भन्ने छुट्याइँदैन पनि, ठुलो र सानो।
र सच्चा समाजका लागि र भित्र हृदयदेखि सफा मन भएकाले यो र त्यो भन्ने छुट्याइँदैन पनि, ठुलो र सानो।
सामाजिक सञ्जालमा चाहिँ अलिकति प्रतिक्रियाहरू पनि देखा परेको थियो। हेम थापाले चाहिँ भाका राख्छ, एडभान्समा म चाहिँ यति गर्छु उति गर्छु भन्छ, अनि पछि आएपछि गर्ने हो कि होइन भन्ने कुराहरू पनि आएका थिए होइन। तर तपाईँले गरेर देखाउनु भएकै छ, इभन भाका राखे पनि तपाईँले त्यो समय आउँदाखेरि त्यो पैसा दिनुभएकै छ।
त्यो काहीँ कसैलाई दिएको छुइनँ बोलेर भने मलाई भनुन् र प्रमाण पनि दिउन्।
त्यो काहीँ कसैलाई दिएको छुइनँ बोलेर भने मलाई भनुन् र प्रमाण पनि दिउन्।
म यस्तो छु, म बाई टु बाई भन्नु स्टेप टु स्टेप गरेर गरेको हुन्छु।
म यस्तो छु, म बाई टु बाई भनौँ, स्टेप टु स्टेप गरेर गरेको हुन्छु।
कुन चाहिँ आवश्यक पहिलो हो त्यहाँ दिन्छु।
कुन चाहिँ आवश्यक पहिलो हो त्यहाँ दिन्छु।
पहिला तपाईँलाई बोले र
त्यहाँ दिनुहुन्छ।
पहिला तपाईँलाई बोले र पछाडि अर्काले बोलेछ भने त्यो अर्कालाई आवश्यक परेको जस्तो लाग्यो तपाईँलाई नदिनु, त्यहाँ दिन्छु, अनि तपाईँको आउँछु।
पछाडि अर्काले बोलेछ नि त्यो अर्कालाई आवश्यक परेको जस्तो लाग्यो तपाईँलाई नदिनु, त्यहाँ दिन्छु, अनि तपाईँको आउँछु। किनभने मेरो योजनाले बोल्दै
हजुर,
किनभने मेरो योजनाले बोल्दै गएपछि तिर्ने हो र दिन्छु पनि, र कसैलाई बोलेर दिएको
गएपछि तिर्ने हो र दिन्छु पनि, र कसैलाई बोलेर दिएको छैन भने मलाई भन्दा हुन्छ।
हो।
छैन भने मलाई भन्दा हुन्छ।
अहिले एउटा चर्चाको विषय यो राष्ट्रकोट हस्पिटलको लागि तपाईँले गर्नुभयो, त्यसपछि लगत्तै धुर्मु सुन्तली फाउन्डेसनले जो गरिरहेको यो बनाइरहेको रङ्गशाला क्रिकेट स्टेडियम, यसको लागि पनि तपाईँले गर्नुभयो होइन। यो अहिले एकदमै चर्चामा आइरहेको विषय पनि छ। उहाँहरूले पनि, धुर्मुसले पनि आफूले पनि धेरै यसमा चाहिँ तपाईँको बारे चाहिँ उहाँले भन्नुभएको छ भिडियो मार्फत होइन, लाइभ मार्फत धेरै कुराहरू बताउनु भएको छ। एक समाजसेवी, कस्तो समाजसेवी होइन जसले गरिरहेको छ, आज देखा परिरहेको छ होइन। यस विषयमा तपाईँलाई केही भन्नु छ?
यो रवि भाइहरूकोमा होइन, साथीभाइहरूले अथवा मेरा सञ्जालमा हेर्ने मित्रहरूले मलाई कसैले गलत सोच्नु, कसैले राम्रो, त्यो म त्यस्तो मान्दिनँ।
यो रवि भाइहरूकोमा होइन, साथीभाइहरूले अथवा मेरा सञ्जालमा हेर्ने मित्रहरूले मलाई कसैले गलत सोच्नु, कसैले राम्रो, त्यो म त्यस्तो मान्दिनँ।
सबैलाई मेरो सम्मान मान्छु। मलाई आलोचना गर्ने गलत सोच्नेहरूलाई नि, किनभने उहाँहरूले पछि बिस्तारो बुझ्नुहुन्छ भन्ने कुरो ठान्छु।
सबैलाई मेरो सम्मान मान्छु। मलाई आलोचना गर्ने गलत सोच्नेहरूलाई नि, किनभने उहाँहरूले पछि बिस्तारो बुझ्नुहुन्छ भन्ने कुरो ठान्छु।
मानव हुन्, अहिलेको जमाना पढे लेखा शिक्षितै हुनुहुन्छ सबैजना।
मानव अहिलेको जमाना पढे लेखा शिक्षितै हुनुहुन्छ सबैजना।
मैले कोही कोहीले रवि विरोधी, रवि विरोधी न रविको जस्तो समर्थन गर्ने लाइफमा पहिलो व्यक्ति नेपाली मै होला।
मैले कोही कोहीले रवि विरोधी र रविको जस्तो समर्थन गर्ने लाइफमा पहिलो व्यक्ति नेपाली मै होला, किनभने उहाँको समर्थनमा म राम्रो काम गर्ने र रवि मात्रै, रवि जस्तो हजारौँ जनलाई सहयोग गर्छु र मेरो आत्मा सम्मान हुन्छ र मलाई पनि गरून् भन्ने हुन्छ।
किनभने उहाँको समर्थनमा म राम्रो काम गर्ने र रवि मात्रै, रवि जस्ता हजारौँ जनलाई पनि सहयोग गर्छु र मेरो आत्मा सम्मान हुन्छ र मलाई पनि गरून् भन्ने हुन्छ।
तपाईँ त रवि विरोधी त होइन, त्यसो भए त अहिले त सहयोग गरेर पनि देखाइदिनु भयो सबैलाई।
यो त्यस्तो छ, किनभने पहिल्यै रविको विरोधी थियो भने रविको प्रोग्राम मार्फत पर्साको मौवामा अहिले 250 विद्यार्थी पढ्छन्, स्कुल बनाइदिएछु।
यो त्यस्तो छ, किनभने पहिल्यै रविको विरोधी थियो भने रविको प्रोग्राम मार्फत पर्साको मौवामा अहिले 250 विद्यार्थी पढ्छन्, स्कुल बनाइदिएछु।
रविकै मार्फत मैले हिजो अस्ति अब 2 लाख दिएँ। त्योभन्दा अगाडि पूजाको केस रविले नै ल्याएका हुन्।
रविकै मार्फत मैले हिजो अस्ति अब 2 लाख दिएँ, त्योभन्दा अगाडि पूजाको केस रविले नै ल्याएका हुन्।
अहिले म पुरा परिवार हेर्दैछु, मेरो 40 लाख रुपियाँ त्यहाँ खर्च हुँदैछ भने रविले गरेको काम र रविको समर्थन, रविको विरोध, रविले गरेको कामलाई मैले समर्थन गरेको र धुर्मुसको विरोधी होइन।
अहिले म पुरा परिवार हेर्दैछु, मेरो 40 लाख रुपियाँ त्यहाँ खर्च हुँदैछ भने रविले गरेको काम र रविको समर्थन, रविको विरोध होइन, रविले गरेको कामलाई मैले समर्थन गरेको र धुर्मुसको विरोधी होइन, मैले बारम्बार भनेको छ, धुर्मुस सन्तोली विरोधी म पटक्कै होइन, यो हजारौँ लाइफमा भनेको छु।
मैले बारम्बार भनेको छ, धुर्मुस सन्तोली विरोधी म पटक्कै होइन। यो हजारौँ लाइफमा भनेको छु। मैले भनेको त्यो कुरो त म अडिग र मेरो कुरो फेरियो भन्ने छ।
मैले भनेको त्यो कुरो त म अडिग र मेरो कुरो फेरियो भन्ने छ।
म अझै पनि मेरा मनले गलत हो त्यो सरकारले गर्नुपर्ने सरकारको काम हो त्यत्रो पैसोमा, त्यो मात्रै मेरो भनाइ हो।
म अझै पनि मेरा मनले गलत हो त्यो सरकारले गर्नुपर्ने सरकारको काम हो त्यत्रो पैसामा, त्यो मात्रै मेरो भनाइ हो।
म कसैको विरोधी र कसै
म कसैको विरोध
हो, यस विषयमा म जोडिन चाहेँ। यसमा चाहिँ अब हामीले सरकारलाई नै पर्खेर बस्ने हो भने कहिले कहिले निर्माण हुन्छ स्टेडियम?
हो। यो
कहिले पनि हुँदैन। यो विषय सबैलाई एउटा चासोको विषय पनि हो। देशहरू कहाँ कहाँ पुगिसके, हाम्रो नेपाल चाहिँ कति पछाडि छ भन्ने हामी सबैलाई थाहा छ।
यदि उहाँले चाहिँ यस्तो कामहरू गर्नुहुन्छ र बनाउनुहुन्छ भने यो चाहिँ हामीहरूले पक्कै पनि गर्व गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन।
यो अनि मैले सरकारको गतिविधि म नजिकबाट
यो कुराहरू सबैले बुझिदिनु पर्यो।
यो अनि मैले सरकारको गतिविधि म नजिकबाट निहाल्छु र अब हामी दुखी गरिब परिवार भए पनि हाम्रो अरू दाजुभाइ काका बडाहरू राजनीतिक क्षेत्रमा गहिरी रूपमा डुबेका हुन् र राजनीति म आजसम्म मैले कसैलाई भोट नै हालेको चाहिँ छैन र म राजनीति एकदम नजिकबाट बुझ्छु।
निहाल्छु र अब हामी दुखी गरिब परिवार भए पनि हाम्रो अरू दाजुभाइ काका बडाउहरू राजनीतिक क्षेत्रमा गहिरी रूपमा डुबेका हुन् र राजनीति म आजसम्म मैले कसैलाई भोट नै हालेको चाहिँ छैन र म राजनीति एकदम नजिकबाट बुझ्छु। यहीँ बसे नि म राजनीति भोट निहाल्छु। अहिलेको गतिविधिलाई हेर्दा र सरकारले गरेकाले गर्दा म नै मर्ने गरी अनि मेन कुरो चाहिँ के भने धुर्मुस भाइले,
यहीँ बसे नि म राजनीति भोट निहाल्छु। अहिलेको गतिविधिलाई हेर्दा र सरकारले गरेकाले गर्दा म नै मर्ने गरी। अनि मेन कुरो चाहिँ के भने धुर्मुस भाइले,
सीताराम भाइले मसँग धेरैचोटि कुरो भयो। त्यस पछाडि मेरा दाजु भोलि म सोमबार पनि लाइभ हुँदैछ हाम्रो, तपाईँ एउटा मेरो आमाले नजन्माए पनि मेरो आमाले जन्माए जतिकै ठान्छु।
सीताराम भाइले मसँग धेरैचोटि कुरो भयो। त्यस पछाडि मेरा दाजु भोलि म सोमबार पनि लाइभ हुँदैछ हाम्रो, तपाईँ एउटा मेरो आमाले नजन्माए पनि मेरो आमाले जन्माए जतिकै ठान्छु।
हजुरसँग म एकदम आभार व्यक्त गर्दछु।
हजुरसँग म एकदम आभार व्यक्त गर्दछु।
तपाईँ यसमा चाहिँ सारथी, सहयोगी र मलाई आशीर्वाद दिएर टाउकामा हात राखिदिनु होला।
तपाईँ यसमा चाहिँ सारथी, सहयोगी र मलाई आशीर्वाद दिएर टाउकामा हात राखिदिनु होला।
यो बारम्बार को कुरो भएर मेरो मिसेसले नि सबैले राम्रो गरेका छन्, पहिला पनि राम्रो गरेकै हुन्, अब नराम्रो मान्छे होइनन्।
यो बारम्बार को कुरो भएर मेरो मिसेसले नि सबैले राम्रो गरेछन्, पहिला राम्रो गरेकै हुन्, अब नराम्रो मान्छे होइनन्।
सरकारको नि व्यथिति यस्तो छ, उनले गरेका काम राम्रै छ, एउटै मात्रै त्यही अब सरकारले गर्नु पर्थ्यो त्यतिखेर भन्नुपर्ने भन्नु गल्ती थियो, उहाँले पनि गल्ती स्वीकार्नु भएछ।
सरकारको नि व्यथिति यस्तो छ, उनले गरेको काम राम्रै छ, एउटै मात्रै त्यही अब सरकारले गर्नु पर्थ्यो त्यतिखेर भन्नुपर्ने भन्नु गल्ती थियो, उहाँले पनि गल्ती स्वीकार्नु भएछ।
भनेपछि म त एउटा मानव हुँ, एउटा दाइ जस्तो मान्छन्, दाइ जस्तो माने नि नमाने नि, कसैको दुःख म देख्न नसक्ने भएर उहाँले त्यति भन्दा म कस्तो मेरो मन फेरिँदैन त, म ढुङ्गा त होइन नि, फलाम त पग्लिन्छ।
भनेपछि म त एउटा मानव हुँ, एउटा दाइ जस्तो मान्छन्, दाइ त माने नि नमाने नि, कसैको दुःख म देख्न नसक्ने भएर उहाँले त्यति भन्दा म कस्तो मेरो मन फेरिँदैन त, म ढुङ्गा त होइन नि, फलाम त पग्लिन्छ।
एउटा कहिल्यै बोलचाल थिएन, हामी उसको प्रोग्राम धुर्मुस भाइको हेर्थ्यौँ, तर उहाँले चाहिँ मलाई एउटा दाई एउटा आमाले जन्मा जति सोचेर उहाँले रिक्वेस्ट गर्नुहुन्छ भने त्यसका लागि मैले 2 लाख रुपियाँ दिँदै त त्यो स्टेडियम बन्ने त होइन, त्यसले नै पुरा 3 अर्ब त पुगेन।
एउटा कहिल्यै बोलचाल थिएन, हामी उसको प्रोग्राम धुर्मुस भाइको हेर्थ्यौँ, तर उहाँले चाहिँ मलाई एउटा दाइ एउटा आमाले जन्मा जति सोचेर उहाँले रिक्वेस्ट गर्नुहुन्छ भने त्यसका लागि मैले 2 लाख रुपियाँ दिँदै त त्यो स्टेडियम बन्ने त होइन, त्यतिले नै पुरा 3 अर्ब त पुगेन।
तर मेरा एउटा बोलीले उहाँलाई राम्रो हुन्छ, एउटा बोलीले अरूबाट सहयोग आउँछ भने मैले त्यो निर्णयमा पुगेर चाहिँ यो भएको हो।
तर मेरा एउटा बोलीले उहाँलाई राम्रो हुन्छ, एउटा बोलीले अरूबाट सहयोग आउँछ भने मैले त्यो निर्णयमा पुगेर चाहिँ यो भएको हो।
उहाँलाई मेरो साथ सहयोग त जहिले पनि म कहिले पनि विरोधी नै होइन, उहाँलाई सहयोग नगरौँ भन्नेमा नि होइन।
उहाँलाई मेरो साथ सहयोग त जहिले पनि म कहिले पनि विरोधी नै होइन, उहाँलाई सहयोग नगरौँ भन्नेमा नि होइन।
मेरो लक्ष्य अर्को हो, बुझिदिनुपर्छ सबैजनाले। मेरो भावना म अघि भने गरिब दुखीका लागि बहुतै लड्ने मान्छे हुँ।
मेरो लक्ष्य अर्को हो, बुझिदिनुपर्छ सबैजनाले। मेरो भावना म अघि भने गरिब दुखीका लागि बहुतै लड्ने मान्छे हो।
त्यसले गर्दा दुखी गरिबले कमाएको पैसा सरकारसँग हुँदाहुँदै हामीले किन लाउने, यो मात्रै भावनाले मैले त्यतिखेर भनेको।
त्यसले गर्दा दुखी गरिबले कमाएको पैसा सरकारसँग हुँदाहुँदै हामीले किन लाउने, यो मात्रै भावनाले मैले त्यतिखेर भनेको।
तर पछि अब कोही कोहीले साथीभाइले धेरैले ट्याक्स गर्नुभएछ, तपाईँको बोली अडिएन, तपाईँको बोली फेरियो, यसो गर्नु नहुने, पहिलाकै ठिक थियो।
तर पछि अब कोही कोहीले साथीभाइले धेरैले ट्याक्स गर्नुभएछ, तपाईँको बोली अडिएन, तपाईँको बोली फेरियो, यसो गर्नु नहुने, पहिलाकै ठिक थियो।
मलाई यहाँ 1000भन्दा बढी ट्याक्स आएका छन् होला, तर मेरो सम्पूर्णलाई मेरो एकदम म सरी भन्न चाहन्छु।
मलाई यहाँ 1000भन्दा बढी ट्याक्स आएका छन् होला, तर मेरो सम्पूर्णलाई मेरो एकदम म सरी भन्न चाहन्छु।
सम्पूर्ण मेरा मित्रहरूसँग माफ माग्न चाहन्छु। मेरो यथार्थ यो हो, धुर्मुस भाइसँग कुरा भएपछि परिवारसँग अरू झकेन्द्र पवित्र अरू अरूले पनि राम्रो काम गरेकालाई दाजुले अब सहयोग गरिदिनु भन्ने हुँदा एउटा राम्रो कामलाई मैले समर्थन जनाएको, सहयोग गरेको यही नै हो यथार्थ।
सम्पूर्ण मेरा मित्रहरूसँग माफ माग्न चाहन्छु। मेरो यथार्थ यो हो, धुर्मुस भाइसँग कुरा भएपछि परिवारसँग अरू झकेन्द्र पवित्र अरू अरूले पनि राम्रो काम गरेकालाई दाजुले अब सहयोग गरिदिनु भन्ने हुँदा एउटा राम्रो कामलाई मैले समर्थन जनाएको, सहयोग गरेको यही नै हो यथार्थ।
हो, पक्कै पनि सरकारले पनि यसमा हातेमालो गरेकै हो, त्यत्रो जमिन उपलब्ध गराएकै हो, नत्र भने धुर्मुस सुन्तली फाउन्डेसनले नि त्यो आँट्न सक्ने एउटा चाहिँ थिएन पक्कै पनि होइन। तर अब सहयोग त त्यहाँ छ, सहयोग नभइकन त यो सफल हुनै सक्दैन।
हजुर,
ठिक छ, यसमा तपाईँ पनि जोडिनु भयो, धेरै खुसी छौँ, आभारी छौँ। अब चाहिँ हामी चाहिँ यो कार्यक्रमको अन्तिमतिर आइसकेका पनि छौँ। अब जाँदा जाँदै अब केही तपाईँबाट छुटेका, तपाईँले चाहिँ एज अ समाजसेवी बनेर अहिले चाहिँ प्रख्यात पनि हुनुहुन्छ, यत्रो ठुलो तपाईँको गतिविधि देखा परेको छ सामाजिक सञ्जालमा, एउटा चाहिँ हेम थापा जस्तो व्यक्ति अरू पनि बन्न सक्नुहुन्छ पक्कै पनि। यस्तै गरेर हामीले चाहिँ गरिब दुखी पीडितहरूको उद्धार गर्न सकिन्छ होइन। अब हाम्रो दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म सबैजनालाई फेरि पनि दर्शकलाई जोडेर टिका सरले यो स्कट नेपालमा जोडिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद सहित स्कट नेपाल टिमलाई मेरो धेरै नमन।
म सबैजनालाई फेरि पनि दर्शकलाई जोडेर टिका सरले यो स्कट नेपालमा जोडिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद सहित स्कट नेपाल टिमलाई मेरो धेरै नमन।
र सबैजना मेरो चाहिँ आह्वान म बारम्बार भन्ने गर्छु, कसैलाई पिर दुःख परेको छ र केही छ भने, मबाट केही गल्ती छ भने अरू बाहिर भन्नुभन्दा नि मलाई भन्नुहोस् इनबक्समा आएर, म प्रत्येक गल्तीमा सचिन तयार छु।
र सबैजना मेरो चाहिँ आह्वान म बारम्बार भन्ने गर्छु, कसैलाई पिर दुःख परेको छ र केही छ भने, मबाट केही गल्ती छ भने अरू बाहिर भन्नुभन्दा नि मलाई भन्नुहोस् इनबक्समा आएर, म प्रत्येक गल्तीमा सचिन तयार छु।
तपाईँहरूकै आफन्त हुँ, तपाईँहरूकै एउटा दुःखमा सुखमा साथ दिने सारथी जस्तो हुँ, मलाई पनि त्यस्तै बनिदिनु होला।
तपाईँहरूकै आफन्त हुँ, तपाईँहरूकै एउटा दुःखमा सुखमा साथ दिने सारथी जस्तो हुँ, मलाई पनि त्यस्तै बनिदिनु होला।
कसैको चरित्र हत्या गर्नुभन्दा पहिले त्यसको यथार्थ बुझिदिनुहोस्, के हो त्यो सत्यता।
कसैको चरित्र हत्या गर्नुभन्दा पहिले त्यसको यथार्थ बुझिदिनुहोस्, के हो त्यो सत्यता।
तपाईँहरूको चरित्र हत्या हुँदा अरू हाँसे भने तपाईँलाई कति मन दुख्छ, त्यस्तै हाम्रो पनि मन दुख्छ, मेरो पनि दुख्छ होइन।
तर तपाईँहरूको चरित्र हत्या हुँदा अरू हाँस्यो भने तपाईँलाई कति मन दुख्छ, त्यस्तै हाम्रो पनि मन दुख्छ, मेरो पनि दुख्छ होइन।
परिवार छन्, गाउँमा नि बुझिदिनुहोस्। इन्डियनी प्रोग्राम गरिरहेछ, गुड टिभीले मेरो आमाको इन्टरभ्यू लिनुभएछ, त्यहाँबाट नै यथार्थ हुन्छ हेम थापा गाउँमा कस्तो थियो र कस्तो हो भन्ने कुरो सबैले बुझेकै हुन्छन्।
परिवार छन्, गाउँमा नि बुझिदिनुहोस्। इन्डियनी प्रोग्राम गरिन्छ, गुड टिभीले मेरो आमाको इन्टरभ्यू लिनुभएछ, त्यहाँबाट नै यथार्थ हुन्छ हेम थापा गाउँमा कस्तो थियो र कस्तो हो भन्ने कुरो सबैले बुझेकै हुन्छन्।
र प्रत्येक मेरो लाइभ इन्टरभ्यू गाउँकाले हजारौँले मेरा गाउँ दाजुभाइ दिदीबहिनी हेरेका हुन्छन्।
र प्रत्येक मेरो लाइभ इन्टरभ्यू गाउँकाले हजारौँले मेरा गाउँ दाजुभाइ दिदीबहिनी हेरेका हुन्छन्।
त्यतिखेर अब उनीहरूको प्रतिक्रिया गलतै थियो भने त यो गलत हो भन्थे होलान् होइन।
त्यतिखेर अब उनीहरूको प्रतिक्रिया गलत थियो भने त यो गलत हो भन्थे होला नि होइन।
त्यहाँका अब यतिखेरका दाजुभाइ दलित बस्तीहरू मैले प्रत्येक घर अहिले पहिला चिमले बारेर बस्थेन, टिन लाएर बस्ने बनाएको मैले हो।
त्यहाँका अब यतिखेरका दाजुभाइ दलित मैले प्रत्येक घरको अहिले पहिला चिमले बारेर बस्ने, टिन लाएर बस्ने बनाएको मैले हो।
त्यहाँ लगभग 20-25 घर छन्। यस्ता यस्ता गर्दाखेरि सबैलाई मेरो चाहिँ यो र त्यो होइन, आफन्त होइन, सबै हामी एक हौँ, सबैको सहयोग होस् भन्ने भावनाले सबैलाई सम्मान गरेर अघि बढौँ भन्छु।
त्यहाँ लगभग 20-25 घर छन्। यस्ता यस्ता गर्दाखेरि सबैलाई मेरो चाहिँ यो र त्यो होइन, आफन्त होइन, सबै हामी एक हौँ, सबैको सहयोग होस् भन्ने भावनाले सबैलाई सम्मान गरेर अघि बढौँ भन्छु।
जति पनि राम्रो भावना मेरा भाइ बहिना अग्रज दाजु दिदी हुनुहुन्छ, समाजसेवा लागेर राम्रो राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई मेरो सम्मान छ, सबैजनालाई सम्मान छ।
जति पनि राम्रो भावना मेरा भाइ बहिनी अग्रज दाजु दिदी हुनुहुन्छ, समाजसेवा लागेर राम्रो राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई मेरो सम्मान छ, सबैजनालाई सम्मान छ।
कसैले कसैको कुरा लिएर निच्याएर होच्याएर गर्नुभन्दा नि एकले अर्कालाई बुझेर अगाडि बढौँ भन्न चाहन्छु।
कसैले कसैको कुरा लिएर निच्याएर होच्याएर गर्नुभन्दा नि एकले अर्कालाई बुझेर अगाडि बढौँ भन्न चाहन्छु।
सबैमा मेरो आह्वान छ यो दशमलव जोड।
सबैमा मेरो आह्वान छ यो दशमलव जोड।
हजुर दाजु, अब हामी चाहिँ प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ, अब हामी छुट्टिने बेला पनि भइसकेको छ। तपाईँ चाहिँ अमेरिकाको यो कति लामो बसाइ
मेरो यो 13 वर्ष हो अहिले।
मेरो यो 13 वर्ष हो अहिले।
अहिले नेपाल जानुभएछ अहिले केही समस्याहरू छ कि जानुभएको छैन?
म नेपाल जान अहिलेसम्म गएको छैन, अब चाहिँ जाने
म नेपाल जान अहिलेसम्म गएको छैन, अब चाहिँ
के
किन अड्कनु भएको छ?
जाने
केही समस्याहरू छ कि त्यतिखेरको त्यो द्वन्द्वमा चाहिँ परेको त्यो धम्की त्रास त्यो कुराहरूको केही समस्याहरू छ कि किन यत्रो वर्षसम्म किन जानु भएन?
अहिले होइन, एक त भयो यहाँ आएर पेपर बनाउँदा हेर्दै अब 5-7 वर्ष बितिहाल्यो।
अहिले एक त भयो यहाँ आएर पेपर बनाउँदा हेर्दै अब 5-7 वर्ष बितिहाल्यो।
आफू स्थापित एक्लै यहाँ आफन्त कोही थिएनन्।
अँ
मैले नेपाली आएर चिनेको भनेको एक हप्ता पछाडि एकजनाले चिनिरहने, एक हप्ता होटेल बसेँ।
आफू स्टाफ एक्लै यहाँ आफन्त कोही थिएनन्। मैले नेपाली आएर चिनेको भनेको एक हप्ता पछाडि एकजनाले चिनिरहे, एक हप्ता होटेल बसेँ।
यस्तै यस्तै आफू खुट्टा टेक्नलाई धेरै टाइम लाग्यो। अनि अब गाडी एक्सिडेन्टहरू भए, यस्ता केसहरू कोर्टमा पेन्डिङ छन्।
यस्तै यस्तै आफू खुट्टा टेक्नलाई धेरै टाइम लाग्यो। अनि अब गाडी एक्सिडेन्टहरू भए, यस्ता केसहरू कोर्टमा पेन्डिङ छन्, हरेक कुरा यसलाई सिचोल्दै सिमाल्दै लानलाई टाइम लाग्दो रहेछ।
हरेक कुरा यसलाई सिचोल्दै सिमाल्दै लानलाई टाइम लाग्दो रहेछ। विदेशमा हजुर पनि ती बस्नुभएको, त्यसलाई विदेशको अलिकति झमेला नै यता र उता के र के कोर्टको
विदेशमा हजुर पनि बस्नुभएको, त्यसलाई विदेशको अलिकति झमेला नै यता र उता के र के।
हो हो, पक्कै पनि। भनेपछि अहिले पेपर वर्कहरू सबै सचिएको अवस्था, अब जाने तर्खरमा हुनुहुन्छ।
त्यो त लगभग आजभन्दा 5-7 वर्ष अगाडि नै सबै रेडी, जान आउनलाई यहाँ बस्नलाई कुनै प्रब्लम छैन।
त्यो त लगभग आजभन्दा 5-7 वर्ष अगाडि नै सबै रेडी, जान आउनलाई यहाँ बस्नलाई कुनै प्रब्लम छैन।
मेरो परिवारले सबैले सिटिजनसिप लिइसके, म ग्रिन कार्डमा छु।
मेरो परिवारले सबैले सिटिजनसिप लिइसके, म ग्रिन कार्डमा छु।
म रति केहीमा ढाँट्दिनँ र ढाँटेर
म रति केहीमा ढाँट्दिनँ र ढाँट्ने।
त्यही त होइन, यत्रो समाजसेवी हुनुहुन्छ, यत्रो सेवा गरिराख्नु भएको छ, उद्धार गरिराख्नु भएको छ गरिब दुखी पीडितहरूको, आफ्नो मातृभूमिलाई पनि मैले यसै कारणले चाहिँ जोड्न खोजेको होइन। माया त पक्कै पनि लाग्छ होला, यत्रो 13-13 वर्ष भइसक्यो, उहाँ जाउँ आफ्नो गाउँठाउँमा आफू हुर्केको आमासँग भेटघाट गरौँ भन्ने यो पक्कै पनि भित्रबाट त छ होला नि।
हजुरलाई हजुरको मनमा त्यही होला, तर मेरो मनमा नि त्यही छ।
अनि किन यो
हजुरलाई मनमा त्यही होला, तर मेरो मनमा नि त्यही छ।
म चाहिँ भन्छु, म जस्तो नेपाल र नेपालीलाई माया गर्ने अर्को व्यक्ति नै जन्मिएको छैन।
म चाहिँ भन्छु, म जस्तो नेपाल नेपालीलाई माया गर्ने अर्को व्यक्ति नै जन्मेको
र बाध्यता तर तपाईँलाई पनि त्यही लाग्छ पक्का नि, म मात्रै होइन,
र
भनेपछि
म जस्तो माया
बाध्यता
त्यो छ तर बाध्यताले।
गर्ने छैन तपाईँलाई लाग्न, तर मेरो आफूलाई आफै भन्छु संसारमा यस्तो नेपाली जन्मेको छैन होला, त्यो माटो र त्यो आमालाई माया गर्ने अर्को व्यक्ति।
तपाईँलाई पनि त्यही लाग्छ पक्का, म मात्रै होइन, म जस्तो माया गर्ने छैन तपाईँलाई लाग्छ, तर मेरो आफूलाई आफू भन्छु संसारमा यस्तो नेपाली जन्मेको छैन होला, त्यो माटो र त्यो आमालाई माया गर्ने।
हो पक्कै पनि, हो हो हो।
मेरो अब यहाँ एउटा काम बाँकी छ, त्यो कोर्टमा अनिवार्य
भनेपछि कहिले जाँदै हुनुहुन्छ अब?
मेरो अब यहाँ एउटा काम बाँकी छ, त्यो कोर्टमा अनिवार्य जानै पर्ने पर्छ।
जानै पर्ने पर्छ कतिखेर, त्यही सकिने बित्तिकै जान्छु। लगभग लगभग मेरो हिसाबमा 2-4 महिनाभित्रमा म नेपाल जाने सोचमा।
कतिखेर त्यही सकिने बित्तिकै जान्छु। लगभग लगभग मेरो हिसाबमा 2-4 महिनाभित्रमा म नेपाल जाने सोचमा।
जानुहुन्छ। धेरै धेरै खुसीको खबर यो, पक्कै पनि दर्शकहरूले पनि थाहा पाउनुहुनेछ। एउटा चाहिँ सहयोगी मन भएका हेम थापाज्यू नेपाल जानुभयो भने त्यो हरेक त्यो गाउँठाउँमा पुग्नुहुनेछ, जहाँ जहाँ सहयोग गर्नुभयो सबैले सम्मान पनि गर्नुहुन्छ, यस्तो यस्तो व्यक्तित्व होइन।
म सर बोल्दै भए पनि मलाई चाहिँ अझ यहीँबाट तपाईँकै
यो पक्कै पनि खुसीको कुरा पनि हो।
सर बोल्दै भए पनि मलाई चाहिँ अझ यहीँबाट तपाईँकै लाइभबाट दशमलव जोडे सबैलाई म आह्वान गर्छु, यदि मलाई त्यस्तो केही छ भने त्यो सम्मान गर्नेले गरिब दुखीलाई बाँडिदिनुहोस्।
लाइभबाट दशमलव जोडे सबैलाई म आह्वान गर्छु, यदि मलाई त्यस्तो केही छ भने त्यो सम्मान गर्नेले गरिब दुखीलाई बाँडिदिनुहोस्। मलाई त्यस्तो फुलमाला मलाई केही चाहिँदैन, तपाईँहरूको सद्भाव
मलाई त्यस्तो फुलमाला मलाई केही चाहिँदैन, तपाईँहरूको सद्भाव।
होइन, हामीले चाहिँ फुलमालैबाट सम्मान गर्नुपर्छ भन्ने छैन। एटलिस्ट तपाईँ त्यो ठाउँमा पुगेर एउटा चाहिँ रेखदेख पनि गरिदिनु भयो भने तपाईँले गरेको त्यो सहयोगले कहाँ के के भयो त्यो कुराहरू त जरुरी छ नि देख्न।
एकदम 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 सर, त्यो चाहिँ मलाई सद्भाव माया नै भयो भने भयो।
एकदम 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 सर, त्यो चाहिँ मलाई सद्भाव माया नै भयो भने त्यो फुल किन्ने पैसाले गरिबलाई एक किलो चामल किनिदिनु
त्यो फुल किन्ने पैसाले गरिबलाई एक किलो चामल किनिदिनु भयो भने मेरा लागि चाहिँ सबैभन्दा सम्मान त्यही हुन्छ। र सबैजनालाई
पक्कै पनि हो।
मेरा लागि सबैभन्दा सम्मान त्यही हुन्छ।
यो म जाने बेला नि यही भन्छु, मैले बारम्बार भनेको छु त्यो के नै मैले मलाई खर्च गर्नेले त्यो गरिब दुखीले अच्छा खाना पायो भने उनलाई राम्रो हुनेछ जस्तो लाग्छ सबैजनामा।
र सबैजनालाई यो जानको लागि यही भन्छु, मैले बारम्बार भनेको छु त्यो के नै मैले मलाई खर्च गर्नेले त्यो गरिब दुखीले अच्छा खाना पायो भने उनलाई राम्रो हुनेछ जस्तो लाग्छ सबैजना।
पक्कै पनि हेम थापाजी, धेरै धेरै खुसी लाग्यो तपाईँसँग यो छोटो अन्तर्वार्तामा। अब हामी चाहिँ छुट्टिने क्रममै छौँ। अब जाँदै जाँदै हाम्रा दर्शकहरूलाई चाहिँ अब पक्कै पनि उहाँले चाहिँ निहालिराख्नु भएको छ हेम थापाजी को हो, कस्तो व्यक्तित्व हो, कस्तो समाजसेवी हो भन्ने यो कुरामा यदि केही कुराहरू छुटेका थिए भने आजको यो अन्तर्वार्ता हेरेर पनि उहाँहरूले जानकारी पक्कै पनि पाउनुहुनेछ।
धन्यवाद टिका सर।
यति भन्दै अब चाहिँ हामी छुट्यौँ है त।
सबभन्दा खुसी त आज म हजुरले स्काट नेपालबाट जोडिदिनु भयो र टिका सरसँग पहिला नि एक दुई खेप त कुरा भयो त प्रत्यक्ष हजुरको अनुहार पनि देख्न पाइयो, त्यसका लागि म धेरै खुसी छु।
धन्यवाद टिका सर। सबभन्दा खुसी त आज म हजुरले स्काट नेपालबाट जोडिदिनु भयो र टिका सरसँग पहिला नि एक दुई खेप त कुरा भयो त प्रत्यक्ष हजुरको अनुहार पनि देख्न पाइयो,
धन्यवाद सम्पूर्णमा मेरो फेरि
हस्
त्यसका लागि म धेरै खुसी छु।
नमस्ते र स्काट टिम र टिका सरलाई
हस् धन्यवाद।
धन्यवाद सम्पूर्णमा मेरो फेरि नमस्ते र स्काट टिम र टिका सरलाई मेरो नमन है।
मेरो नमन है। ल धन्यवाद हजुरलाई। ल भाइ।
हस्।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।